नमस्कार आदरणीय दर्शकवृन्द, हामी देशसञ्चारको स्टुडियोमा यति बेला हामीसँग हुनुहुन्छ बिशु सिटौला। उहाँ ड्रग्सको दलदलमा फस्नुभयो, त्यसपछि हाल उक्त श्रृङ्खलाबाट बाहिर निस्किने क्रममा उहाँ रिकभरी फेजमा हुनुहुन्छ र हामी अन्तर्राष्ट्रिय ड्रग अवेरनेस दिवसको सेरोफेरो पारेर उहाँसँग कुराकानी गर्दैछौँ। कसरी यसबाट मुक्त हुने, जनचेतना कसरी फैलाउने, किनभने आजको दिनमा उहाँ केवल ड्रगबाट र त्यसको दलदलबाट बाहिर निस्किरहेको व्यक्ति मात्र होइन, उहाँ अभियानकर्ताको रूपमा पनि उत्तिकै प्रबल रूपमा कार्य गरिरहनु भएको छ। उहाँका यिनै विविध आयामका विषयमा आज हामी बिशु सिटौलासँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई देशसञ्चार।
नमस्कार हजुर।
अब सर्वप्रथम हामी कताबाट सुरु गरौँ बिशु सर, यो ड्रग्स भनेको चाहिँ के रहेछ र यो सेवन गर्नाले के हुने रहेछ, योमा चाहिँ आफ्नो पर्सनल जर्नीमा हामीलाई अलिकति लैजानुहोस्।
नसा भने ड्रग्स भने चाहिँ अब कुनै पनि कुरामा अत्याधिक चाप एउटै कुरामा लाग्नुलाई नै दुर्व्यसन भनिन्छ हैन। केही कुरामा अब यस्तो हुन्छ, अब स्टार्टिङ फेज के हुन्छ भने मान्छेको अब सुरुवात त अब यो ड्रग्सको सुरुवात चाहिँ अब हाम्रो पनि जसको सुकै भनौँ, अब जो अब यसमा फस्नु भएको छ हैन, पहिला फस्नु भएको थियो उहाँहरूको सुरुवात चाहिँ सिगरेटबाट, यो टोब्याको आइटमबाट हुन्छ क्या, सिगरेटबाट सुरु हुन्छ। अब कतिले चाहिँ के हुन्छ भने साथीभाइको लैलैमा लागेर एउटा हिरोइजमको लागि, एउटा फ्यान्टासाइजको लागि, एउटा आनन्दको लागि हामीले अब सिगरेटबाट अब 9 क्लास 10 क्लास पढ्दाखेरि हामीले स्कुल लेभलमै अब सुरु गर्छौँ होइन। सुरु गरिसकेपछि त्यसपछि बिस्तारो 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 अब कसैको त्यसपछि सिगरेटबाट गाँजामा जान्छ, गाँजाबाट ट्याब्लेटमा जान्छ, ट्याब्लेटबाट अब कोही रक्सी अल्कोहलमा जान्छ, त्यसपछि त्योभन्दा हार्डकोर ड्रग्सहरूमा अझै शक्तिशाली ड्रग्सहरू भनिन्छ नि हामीले होइन, हेरोइनहरू भयो, कोकेनहरू भयो। अब कति चाहिँ अब त्योभन्दा माथि अझै अब त्यो मेडिकल ड्रग हो भने चाहिँ अब त्यो इन्जेक्स आइभी भन्छ नि होइन, एम्पलहरूमा पनि फस्न पुग्नु भएको छ साथीभाइ हाम्रो समाजमा। अब देश विदेश अब हामीले पनि चिनेको, म पनि अब पूर्व दुर्व्यसनी हुँ होइन। मैले पनि अब मेरो जीवनको कुरा गर्दाखेरि मैले पनि अब लामो समयसम्म अब नसामा रुमलिएँ, यो सेवन गरेँ होइन। अब स्कुल लेभलदेखि नै मैले पनि साथीभाइहरूसँग सङ्गतमा होइन, मैले अघि पनि अब मैले बारम्बार पनि भन्ने गर्छु क्या, मसँग जो खान सिकाउँदाखेरि मलाई सिकाउने मान्छेहरू चाहिँ अहिले they are clean क्या, उहाँहरूले कहिले पनि यो दलदलमा फस्नु भएन होइन। एउटा भनाइ पनि छ क्या, 1 लाखमा एकजना फसिन्छ भनिन्छ क्या। अब म चाहिँ अब के भयो, भिक्टिमाइज भएँ क्या, किनभने अब मलाई चाहिँ कस्तो भयो भने के हेबिट भयो भने अब त्योभन्दा माथि हाई ट्रिप, त्योभन्दा माथि हाई ट्रिप, त्योभन्दा माथि हाई ट्रिपमा जान मन लाग्यो होइन। लागिसकेपछि अब ड्रग डिपेन्डेन्सी भइसकेपछि फसेपछि के हुन्छ भने मेरो हजारवटा काम भए पनि मलाई भोलि बिहान उठ्ने बित्तिकै त्यसको मात्रै चिन्ता हुन्छ क्या। पहिला चाहिँ मैले त्यो कहाँबाट म्यानेज गरौँ, मेरो डोज चाहिँ अब फिजिकल्ली पनि मेन्टल्ली पनि क्या, किन भन्दा मैले अब त्यो सेवन नगर्दाखेरि चाहिँ मेरो अब फिजिकलमा अप्ठ्यारो हुने, मलाई निन्द्रा नलाग्ने, मलाई एपिटाइट खानाहरू नरुच्ने होइन, सबै कुराहरू हुन्छ होइन। अब मेन्टली पनि मेरो छटपटावट, मलाई यता जाँदा पनि हुँदैन। अब जस्तो एक्जाम्पलको लागि मेरो घरमा आमा बिरामी हुनुहुन्छ, मलाई अब औषधि लिन जानुपर्ने छ, मलाई औषधि लिएर आयो, पहिला कुरा म त्यो मेरो आफ्नो सेवन गरेर मेरो डोज पुरा गरेपछि मात्रै म त्यता लाग्छु क्या। त्यो ड्रग्स भन्ने कुरा त्यस्तो हो क्या, नसा भन्ने कुरा क्या। मैले त्यो पहिला अब त्यो भेटिनँ भने मैले जे पनि गर्न सक्छु। मसँग पैसा छ भने मैले इजिली अब मलाई अब जसले जुन पेडलरले मलाई जुन डिलरले मलाई दिन्थ्यो त्यसलाई मैले फोन गर्छु, अब भेटेको ठाउँमा जान्छु, अब सुटुक्क अब कसैले नथाहा पाउने तरिकाले मैले ल्याउँछु, अब सेफ साइडमा अब घरमै बसेर पनि युज गर्न सक्छु वा कुनै साथीहरूलाई फोन गरेर त्यहाँ पनि युज गर्न सक्छु। नभए त्यो युज गरिसकेपछि मात्र अनि मसँग यस्तो स्फूर्ति आउँछ त्यसपछि होइन, त्यसपछि दिनभरि म पुरा चङ्गा हुन्छु क्या, मैले जे पनि गर्न सक्छु क्या। त्यसपछि म मेरो काम पनि गर्छु, मेरो बाबुआमालाई घरको मेरो गाडी पनि सफा गर्ने, घर पनि सफा गर्ने, त्यसपछि मेरो जबमा पनि जाने, म सबै कामहरूमा म एभाइलेबिलिटी मैले गर्न सक्छु होइन त्यसपछि होइन। तर त्यो डोज नलिजेलसम्म चाहिँ मलाई के हुन्छ भने मेरो बडीले पनि मलाई काम गर्न अगाडि बढ्न दिँदैन। जस्तो नर्मल मान्छेहरूको के हुन्छ, अब सोसियल ड्रिङ्करहरूको कुरा गरौँ न होइन, राति अब 2-4 पेग खानुहुन्छ, सुत्नुहुन्छ, बिहान उठ्नुहुन्छ, आफ्नो एक्सर्साइजमा जानुहुन्छ, आफ्नो डेली रुटिन, कोही जिम जानुहुन्छ, कोही कुद्न जानुहुन्छ, त्यसपछि ब्रेकफास्ट खाने, छोराछोरीलाई स्कुल पुऱ्याइदिनु छ भने स्कुल पुऱ्याउने, 10 बजे चट्ट आफ्नो लुगा लाएर अफिस जाने हुन्छ नि त होइन। तर हामीमा एडिक्सनमा फसेको मान्छेमा त्यस्तो हुँदैन क्या। पहिला उठ्ने बित्तिकै के हुन्छ, उनीहरूलाई त्यो चाहिन्छ चाहिन्छ। जस्तो अल्कोहल खाने मान्छे, रक्सी खाने मान्छे छ, 5 बजे उठ्यो, 5 बजे उसलाई अब सेवन गर्न भट्टी जानुपर्छ कि अब त्यो क्वार्टर किन्न जानुपर्छ कि, त्यसपछि मात्रै उसको दिनचर्या सुरु हुन्छ क्या।
पहिलोचोटि कहिले यो नसा भन्ने कुनै पनि चिजलाई, कुनै पनि चिज, चाहे त्यो सिगरेट होस् चाहे त्यो एल्कोहल होस्, त्यो कन्ज्युम गरेको सम्झिनुहुन्छ?
सम्झिन्छु, म तपाईँलाई इन्ट्रेस्टिङ कहानी भनिदिन्छु। अब सुरुमा त अब मैले गर्दाखेरि अब 2054 साल 55 सालतिरको हो होइन, म अनि 9मा पढ्थेँ होइन। अनि फर्स्ट टाइम सिगरेट खाँदाखेरि के त्यो हामी एउटा सिगरेट खान घरबाट 5 किलोमिटर जति टाढा जान्थ्यौँ क्या, त्यो एउटा सिगरेटको लागि के, बुझ्नुभयो नि। त्यो दिनभरि आहा अब त सिगरेट खान गइँदैछ भनेर त्यो एउटा कौलता टेम्पटेसन हुन्छ नि होइन, त्यो सिगरेट खाएको सम्झिन्छ। अनि त्यो सिगरेट खाइसकेपछि हातमा त्यो गनाउँछ भनेर त्यो अम्बाको पत्ताहरू कागतीको पत्ताहरू लाएर हामी आउँथ्यौँ क्या। तपाईँलाई यो कुरामा म अर्को लिङ्क पनि जब अनि मान्छेले के हुन्छ, हिजो म सुरुमा 5 किलोमिटर जान्थेँ, त्यसपछि म 2 किलोमिटरमा सिफ्ट हुन्छु, त्यसपछि म घरै नजिक खान थाल्छु। एडिक्सनको त्यो addiction is a progressive disease भनिन्छ क्या, यो प्रोग्रेस हुँदै बढ्दै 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 जान्छ क्या। त्यसपछि म के हुन्छु, घरमै बसेर खाइदिन्छु। घरमै बसेर खाएपछि अब मैले आज सिगरेट खाएँ, भोलि मलाई एउटाले भन्छ, मेरो साथीले भन्छ, ओ गाँजा ल्याएको छ यार, गाँजा त यो हेरोइन ए ह्यास ल्याएको छ, ब्ल्याक ल्याएको छ वा पोल्यान्ड भन्छ नि, यो फर्म गाँजाको पनि धेरै फर्ममा छ नि त होइन, ल्याएको छ, टेस्ट गरौँ न भनेर टेस्ट गर्न जान्छ। टेस्ट गर्न गएपछि अब त्यो मान्छे लठिन्छ, इन्टक्सिकेटेड हुन्छ नि त होइन, मजा आउँछ नि त होइन। अनि त्यो त मजालाई लिँदा लिँदै लिँदा लिँदै त्यो के हुन्छ, ह्याबिटमा बानी बस्छ क्या त्यो। अनि एडिक्सनमा बिस्तारो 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 फस्दै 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 गएको हुन्छ। तर घर परिवारलाई पनि के हुन्छ, सुरु सुरुमा थाहा हुँदैन, बिस्तारो बिस्तारो घर परिवारले कसरी थाहा पाउन थाल्नुहुन्छ भने अब घरमा गाँजाको कोठाहरूमा गाँजाको गेडाहरू भेटिन थाल्छ त्यो होइन, डस्टहरू भेटिन थाल्छ। अब गाँजा खाँदाखेरि त निकालेर सिगरेटहरू हाल्नु पऱ्यो नि त, मिसाउनु पऱ्यो, सिगरेटको धुलोहरू थाहा पाउन थाल्छ। थालिसकेपछि मान्छेहरूले घरमा शङ्का गर्दा अनि घरमा अर्को के पनि हुन्छ नि, परिवार सुरुमा डराउँछ क्या, सोसाइटीको डर हुन्छ परिवारलाई, यसलाई लगेर सुधार्नको लागि अब भोलि मान्छेले थाहा पाउँछन् तपाईँको छोरा त रिहाबमा हालेको छ, हो एउटा गलत कुरा छ कि यहाँनिर के, सोसाइटीले सम्झिनुपर्ने कुरा यहाँनिर छ कि हरेक घर परिवारले कुरा बिग्रेर भोलि हार्डकोर हुनुभन्दा त सुरुमै उपचारमा लग्यो भने त
त्यो धेरै ठिक हो।
धेरै ठिक हुन्छ नि त होइन। 15-20 वर्ष खेर जानुभन्दा 6 महिना खेर जानु, 6 महिनामा 1 वर्षमा खेर गएको पनि भन्दिनँ। रिहेबिलिटेसन सेन्टर भनेर त एउटा हस्पिटल हो भन्छु म त होइन, किनभने हस्पिटलमा जाँदा उसले उपचार लिँदाखेरि भोलि ऊ आफूलाई स्वयंलाई पनि राम्रो हुन्छ र घर परिवारमा पनि त फेरि शान्ति, उसले पनि त माथि उसले आफ्नो टाइम पनि त भोलि अकालमा पनि त मृत्यु हुनसक्छ नि त होइन। नराम्रो रोगहरू पनि जति हार्डकोर युज गर्दै गयो, हेपाटाइटिस सीको कुरा छ, हेपाटाइटिस बी, HIV AIDS पनि, इन्जेक्टबाट HIV AIDS पनि लाग्छ नि त होइन, HIV AIDS पनि लाग्न सक्छ। किनभने नसा खान एउटा त्यस्तो फेजमा पुगिसकेपछि उसले त्यो रोग लाग्छ भोलि मलाई भन्ने उसले डर केही पनि सोच्दैन क्या, किनभने हामी त अब भोगेर आएको मान्छेहरू हो नि त होइन। उसले केही उसलाई जब त्यो खानु पऱ्यो, उसलाई जब ऊ सिक पिरियड भन्छ क्या त्यसलाई क्या, उसलाई जब फिजिकल्ली मेन्टली सिक हुन्छ उसले केही पनि सोच्दैन क्या। मलाई भोलिको दिनमा मैले सेयर गरेको सिरिन्ज मैले युज गरेँ भने मलाई HIV हुन्छ भन्ने थाहा त छ नि त मान्छेलाई होइन, त्यो त डर पनि छ नि त होइन, तर उसले त्यो सोच्दैन क्या, यो त्यस्तो डिजिज हो क्या। किनभने उसलाई आफूलाई त त्यो सिक मार्नु छ नि त होइन, उसलाई त अब उसलाई त्यो टिप्सीमा त्यो एडिक्सन भनेको त्यही हो क्या। अब कतिसम्म मान्छेले अनि के भन्छ परिवारले के गर्छ त्यसपछि डराउँछ क्या, लुकाउँछ क्या। किनभने अहिले पनि हामी रिहाबसँग म पनि आबद्ध छु होइन, रिहाबमा अब the recovering group भन्ने रिहाबसँग म आबद्ध छु होइन, एउटा बुढानीलकण्ठमा छ पासीकोटमा, मेरो मामा र मैले चलाउँछु होइन, सिन्स 21 इयर्स दीपक कुमार उप्रेती भन्ने हुन्छ संस्थापक होइन। चलाउँदाखेरि हामी पनि त्यहाँ लिन जान्छौँ क्या। कुरा कस्तो हुन्छ नि फ्यामिली हो ठिक छ, डर छ फ्यामिलीलाई, एउटा इज्जतमा बसेको हुन्छ होइन परिवार होइन। अब तपाईँ नभनिदिनु होला राति लिन, हामी भन्दैनौँ, यो एनोनिमस प्रोग्राम हो, हामी कसैलाई पनि भन्दैनौँ तपाईँ, किनभने यो निधारमा लेखेर हिँड्ने कुरा पनि होइन, यो टी सर्ट प्रिन्ट गरेर हिँड्ने कुरा पनि होइन। म दुर्व्यसनी हिजो विगतमा जे गर्यो गर्यो, गल्ती गर्यो, मान्छेबाट गल्ती हुन्छ, भुलचुक हुन्छ, तर आजको दिनमा फोर्सफुल्ली वा विलिङली कुनै मान्छे संस्थामा आउँछ, ट्रिटमेन्टमा आउँछ, ट्रिटमेन्टमा आएर बसेर उसले ट्रिटमेन्ट लिइसकेपछि ट्रिटमेन्ट लिन पाउँछ, भोलिको दिनमा राम्रो गर्छु भन्दाखेरि त राम्रो हुन्छ नि। तर परिवार के हुन्छ, सुरुमै डराइरहेको हुन्छ क्या, कसैले थाहा पाउँछ, कसैले के गर्छ। मैले परिवारहरूलाई के बिन्ती गर्छु भने नडराउनुहोस् के, सुरुकै फेज छ भने ओपनली आउनुहोस्, यस्तो मान्छेहरूसँग कन्ट्याक्ट गर्नुहोस्, संस्थासँग कन्ट्याक्ट गर्नुहोस्, छान्नुहोस् कुन संस्था मनपर्छ होइन, अहिले त धेरै संस्थाहरू छ होइन, छान्नुहोस्, उपचारको लागि लानुहोस्, काउन्सिलरहरू पनि हुनुहुन्छ, काउन्सिलरहरूसँग परामर्श लिनुहोस्। जस्तो रिकभरिङ ब्रदरहरू, फेलो ब्रदरहरू त्यो जुन त्यो टोलमा हुनुहुन्छ पहिला युज गरेको, तर अहिले 2-4 वर्ष 5 वर्ष उहाँहरू क्लिन भएर राम्रो भएर एउटा ज्वलन्त उदाहरण भएर उहाँहरूसँग संवाद गर्नुहोस्, सल्लाह लिनुहोस्।
त्यसरी अगाडि बढ्न सकिन्छ नि त होइन। अब तपाईँको अहिलेको प्रसङ्गमा मैले जोड्दाखेरि मैले मेरो विगतको कुराहरू गर्नुपर्दा मैले पनि धेरै अब 9 क्लासदेखि युज गरेँ, त्यसपछि अब म धेरैवटा देशहरू गएँ होइन, अब्रोडहरू गएँ होइन, विदेशहरू गएँ। विदेशहरू जाँदा म कहीँ पनि सक्सेस भइनँ क्या यो नसाको कारणले गर्दाखेरि क्या। म यतिसम्म कि म जहाँबाट पनि मैले कहिले पनि विदेशबाट मेरो परिवारलाई म यो खुलस्त भनिदिन्छु होइन, कहिले पनि सहयोग पनि गर्न पाइनँ, मैले कहिले पैसा पनि पठाइनँ होइन। मैले जब त राम्रो पाउँथेँ किनभने म ट्यालेन्ट थिएँ होइन, तर मलाई के कुराले चुकाउँथेँ पनि नसाले पनि चुकाउँथेँ कि जहिले पनि क्या। म
नसा किन्नको लागि खर्च
खर्च धेरै, यति धेरै खर्च गर्नु पर्थ्यो कि अब रक्सी खानु पऱ्यो, अरू नसाहरू खानु पऱ्यो, ट्याक्सीमा जानु पऱ्यो। म यस्तो हुन्थ्यो कि मैले केही सोच्दैन थिएँ कि ट्याक्सी भयो, त्यसको लागि मैले $400 $500 ट्याक्सी भाडा तिर्न पनि रेडी हुन्थ्यो क्या त्यो बेलाको जमानामा क्या, त्यो किन्नको लागि क्या, त्यो खानको जानको लागि युज गर्नको लागि। म एउटा घटना बताइन्छु तपाईँलाई, 2014-15 तिरको कुरा हो। कतारमा बस्थेँ होइन, अब त्यो म एउटा लजिस्टिक कम्पनीमा राम्रो म्यानेजरै लेभलमा थिएँ, मेरो स्यालेरीहरू सबै राम्रो थियो। मैले यति धेरै रक्सी खान्थेँ होइन, म अल्कोहलिक थिएँ होइन। मेरो एक दिनै मलाई अहिले पनि मैले त्यो कुराहरू सम्झिन खोज्छु कि त्यो दिन मेरो कहाँ गयो भनेर म सम्झिन खोज्छु क्या। मैले अघिल्लो दिनदेखि मेरो 2-3 दिनको छुट्टी थियो, मैले ब्ल्याकमा त्यहाँनिर ब्ल्याकमा रक्सी पाइन्थ्यो होइन, एउटा जस्तो 5000 पर्ने नेपालमा रक्सी छ भने त्यसलाई 15-20 हजार त्यत्रो धेरै पैसा तिरेर ब्ल्याकमा किनेर एक्लै बस्थेँ कि म, एउटा अपार्टमेन्ट जस्तो थियो मेरो अफिसले दिएको रुमहरू, त्यहाँनिर बस्थेँ म। मैले लिएर आएँ कि, लिएर आएपछि मैले यति धेरै खाएँ अघिल्लो दिन राति, भोलिपल्ट मलाई बिहान ओ ए मैले भने नि भोलिपल्ट बिहान पनि एडिक्सनमा लागेको त्यहाँनिर म जोडिदिन्छु तपाईँलाई, मान्छे बिहान उठ्ने बित्तिकै मलाई रक्सी नै चाहियो क्या, ह्याङओभर बेसी भएर क्या। नर्मल मान्छे भने त उसले त जुस खान थाल्छ, ऊ एक्सर्साइज एकछिन फिटनेसमा जान्छ, उसले त अब नुहाइधुवाइ गरेर आफ्नो कपडाहरू छन् धुन, अब छुट्टीको दिन हो नि त होइन, ऊ घुम्न जान्छ बरु होइन।
Not addicted alcohol खाने मान्छेको चाहिँ त्यस्तो खालको,
मान्छेहरूलाई चाहिँ त्यस्तो खालको बिहेभियर हुन्छ नि त। अब मलाई के भयो, बिहानै उठ्ने बित्तिकै मलाई रक्सी नै चाहियो क्या,
तपाईँलाई चाहिँ त्यो ह्याङओभर हुँदैन बिहान?
बिहान ह्याङओभर त्यही त, त्यो किल गर्न मलाई रक्सी नै चाहियो क्या फेरि क्या। तर मैले टाइम हेर्दिनँ क्या, बिहान होस् कि दिउँसो होस् कि बेलुका होस्, मैले टाइम हेर्दिनँ नि त, त्यहाँ टाइम हेरिनँ नि त। नन एल्कोहोलिक जो एडिक्सनमा फसेको छैन मान्छे, सोसियल ड्रिङ्कर छैन, उसले के गर्छ, उसले त राति ह्याङओभर भए पनि बिहान म्याक्सिमम् पानी खान्छ वा उसले जुसहरू खान्छ, दही महीहरू खाएर यताउता खाएर ऊ आफ्नो डेली रुटिनमा फलो गर्न थाल्छ नि त। तर मलाई के भयो, मेरो छुट्टी छ भोलिपल्ट, मलाई काम पनि छैन भन्ने एउटा कुरा भयो मलाई। त्यसपछि मलाई के भयो, मैले फेरि रक्सी नै सुरु गरेँ बिहान, मैले रक्सी सुरु गरेँ आफ्टरनुनसम्म मलाई थाहा छ, त्यसपछि मलाई एकैचोटि भोलि बिहान मात्रै थाहा भयो क्या, त्यो 12-14 घन्टा मलाई गायब। अहिले पनि म कहिलेकाहीँ एक्लै बसेको मलाई म रिमाइन्ड गर्न खोज्छु क्या आफूसँग क्या, त्यो कहाँ छ भनेर, त्यो दिन के गरेँ मैले। भोलिपल्ट मलाई म्यासेजहरू आयो सोसियल मिडियामा, मेरो आफन्तहरूलाई मैले के केलाई को कोलाई के के गालीसाली पनि गरेको छु होइन। त्यो बेहोसीमा हो नि त, त्यो होसमा होइन नि त होइन, त्यो त होसमा गरेको त होइन, मैले बेहोसीमा गरेको। त्यही भएर मैले के पनि भन्छु भने अर्को, यो सुरु सुरुमा त मजा छ हेर्नुहोस् होइन, मजा आउँछ क्या,
तपाईँले अघिको जुन कुरा भनिरहनु भएको थियो नि, जस्तै त्यो दिन हरायो, त्यो 12-14 घन्टाको अवधि चाहिँ तपाईँको त्यो जीवनको एउटा पृष्ठ भनौँ न होइन, किताब हो भने एउटा पृष्ठ नै हराए जसरी हरायो, अनि त्यो पेज हरायो क्या जिन्दगीको।
हरायो, त्यो पेजै हरायो क्या।
त्यो सम्झिन खोज्दाखेरि चाहिँ नि भोलिपल्ट जब तपाईँलाई आफ्नो एउटा कन्सियस स्टेटमा आउनुभयो त्यति बेलाको त्यो के थियो?
गिल्ट र सेम चाहिँ हानेको थियो मलाई। हाम्रो प्रोग्रामले पनि भन्छ कि, यो रिकभरिङ प्रोग्रामले भन्छ गिल्ट र सेमको कुरा पनि गर्छ क्या। तर यो एडिक्सन भनेको, नसा भनेको कुरा यस्तो हो नि, तपाईँलाई म यहाँ आज भन्छु म यो कुरा, यसले जतिसुकै गिल्ट र सेम हुन्छ पछि रियलाइज हुन्छ क्या, तर यो यस्तो डेन्जर हो, त्यो बेलामा सबै कुरा छोपिदिन्छ क्या यसले क्या। मैले यो गल्ती गरेँ भने मैले भोलि यस्तो विगतसम्म पनि यस्तो हुनसक्छ। स्टोरीहरू धेरै सुनिन्छ क्या, जस्तो बाबुआमालाई पनि हात लगाएको स्टोरीहरू होइन, स्वास्नीलाई कुट्नेहरू, छोराछोरी नैलाई पनि आँखा नदेख्ने के, त्यो गिल्ट र सेमको जब त्यो फ्रेसमा आउँछ, जब तपाईँले भन्नुभयो नि, जब त्यो रियल स्टेटमा आउँछ, नसापेसीको स्टेटमा आउँछ नि, भोलिपल्ट बिहान वा 4 घन्टा 8 घन्टापछि त आउँछ नि त, गिल्ट र सेम हुन्छ। भोलि म दोहोऱ्याउँदिनँ भन्ने पनि हुन्छ क्या, इन्स्यानिटी भन्छ क्या त्यसलाई क्या, बौलोटिपन भन्छ, repeating the same mistake expecting the different result भन्छ नि होइन, बौलोटिपनको कुरा पनि आउँछ, इन्स्यानिटी हुन्छ क्या। तर फेरि बारम्बार उसले त्यो मिस्टेक गरिरहेको हुन्छ क्या, गिल्ट र सेमले पनि काम गर्दैन क्या यसमा क्या, बुझ्नु भएन, गिल्ट र सेम हुन्छ।
तपाईँले भन्नुभयो कि 9 क्लास 10 क्लास पढ्दादेखि सिगरेट खान थालियो, 5 किलोमिटर पर गएर पनि सिगरेट खाइन्थ्यो, हात गनाउँछ भनेर चाहिँ अम्बाको पत्ताहरू लाइन्थ्यो भन्नुभयो होइन।
त्यसपछिका ती समय कसरी क्रमबद्ध रूपमा सिगरेट अघि बढे, त्यसपछि रक्सीतर्फको यात्रा कसरी अघि बढ्यो र यात्रा अगाडि बढ्दासम्म पनि ठिकै छ, किनभने मान्छेहरू सोसल ड्रिङ्किङ गर्ने मान्छेहरू समस्तै छन् समाजमा, तर कुन बेला चाहिँ तपाईँलाई लाग्न थाल्यो आफूलाई अब म चाहिँ एडिक्ट भएछु, वा एडिक्ट हुँदासम्म पनि त्यो अनुभव हुँदैन?
मलाई अनुभव मान्छेलाई कहिले पनि एक्सेप्ट त गर्दैन होइन, कसैले पनि फोर्सफुल्ली उसलाई रियामा हाल्नुहोस् होइन, एक्सेप्ट गरेको हुँदैन क्या। मैले मिलाएर खाएको थिएँ, मैले के गरेर भन्ने कुराहरू गरिरहेको हुन्छ क्या। त्यो डिनायलको फेज हो यो, पछि कुरा गरौँला डिनायलको पार्टमा होइन। डिनायल डेन्जर कुरा हो डिनायल होइन। र मलाई चाहिँ मेरो पर्सनल कुरामा चाहिँ, पर्सनल कुरा गर्ने हो भने चाहिँ मलाई कसरी थाहा भयो भने मेरो घर परिवारलाई थाहा हुन्छ, मलाई पनि थाहा भयो होइन। जब मैले सोसियल ड्रिङ्करले वा नर्मल दुर्व्यसनीले, अब हुन त अर्को कुरा अरू ड्रग्सहरू भनेको त नराम्रो हो, अब गाँजा खानु नै नराम्रो हो, ट्याब्लेटै नराम्रो हो, हेरोइनै नराम्रो हो, सबै कुरा नराम्रो हो। अरू अब रक्सी पनि ड्रग्सकै क्याटेगोरीमा लिइन्छ रक्सीलाई पनि होइन। कसरी भने मेरो नसाको कुरामा चाहिँ मैले कसरी थाहा हुन्छ भने जब मेरो पहिला म फिजिकल वेटबाट फिजिकल मेरो अपियरेन्सहरू चेन्ज हुँदै जान्छ होइन, म दुब्लाउँदै जान्छु होइन। अनि मेरो बिङ स्किड भन्छ नि, फोहोरीपनहरू के, म टाइममा ननुहाउने होइन, दारीहरू जिङ्रिङ्ग पार्ने होइन, कपालहरू नकाट्ने, स्मार्ट भएर नहिँड्ने क्या। अनि जब मैले मेरो कामहरूलाई मैले पोस्टपोन गर्दै जान्छु क्या, पोस्टपोन भोलि गरौँला, मैले अघि पनि भनेको थिएँ नि, पहिला म आफ्नो डोज फुलफिल गर्ने अनि मात्रै काममा लागिन्छ नि त होइन। अनि त्यसपछि एपिटाइटमा चेन्ज आउँछ मेरो, एपिटाइटहरू घट्दै जान्छ मेरो, भोक लाग्दैन।
भोक लाग्दैन।
अनि तपाईँलाई कस्तो भने टाइममा खान मन लाग्दैन। अनि हामी जस्तो अहिले मलाई बिहान तपाईँ हामी त अब अहिलेको दिनमा म रिकभरिङ फेजमा छु, अहिले बिहानै मलाई उठ्ने बित्तिकै भोक लाग्छ क्या, म खान्छु क्या, टन्न ब्रेकफास्ट खान्छु क्या, त्योहरू हुँदैन। अहिले मलाई 10 बजेमा चाहिँ आमालाई मैले भात पाकेन भनेर सोध्छु क्या, खाना पाकेन, भुजा भएन भनेर सोध्छु क्या मैले क्या, त्यो हुँदैन क्या, तोकेहरू कुराहरू हुँदैन। अनि आफूमा कस्तो हुन्छ नि फिजिकल हेल्थहरू, मेन्टल, अनि घरमा सबभन्दा कुराहरू चाहिँ घरमा, अब घरमा रिसाउने, झर्किने, बाउ आमालाई परिवारलाई दुश्मन देख्न थाल्छु क्या मैले क्या, बुझ्नु भएन? मैले अनि आफूले आफूलाई सेल्फ पिटीमा लान्छु क्या त्यसपछि क्या, बिचारा म भनेर क्या, मलाई त सबैले हेप्छ, मेरो त कोही छैन यो दुनियाँमा, म कस्तो एक्लो होइन। आफूले आफूलाई सेल्फ पिटीमा क्या, सेल्फ पिटी भन्छ नि होइन, बिचारा म भन्ने कुराहरू क्या, बिचारा मेरो त कोही छैन यो दुनियाँमा, म त एक्लो भएँ, किन मलाई यस्तो हेपेको होला, मेरो कुरा कसैले बुझ्दैन। घर परिवारले आफ्नो मेरो सबभन्दा राम्रो वेल विसरले त के भन्छ भने तिमी नसाबाट टाढा बस न भनेको त हो नि उनीहरूले होइन, जब होइन। त्यसपछि मेरो घरमा रेस्ट्रिक्सनहरू हुन थाल्छ नि त होइन, मेरो परिवारलाई डर हुन्छ नि त, मलाई पैसाहरू कम दिन थालिन्छ, मलाई रेस्पोन्सिबिलिटीहरू कम दिन थालिन्छ। मलाई के को रेस्पोन्सिबिलिटी दिने, मैले त्यो मलाई घरमा एकछिनको लागि पूजा छ अरे भोलि बिहान, मलाई 10,000 रुपियाँ दिएर सपिङ गरेर आइज भन्दा म कहाँ टाइममा 10,000 लिएर सपिङ गरेर आउँछु र? मैले त मेरो चोइस अफ केमिकल खान जान्छु म त्यो पैसाबाट। अनि म 10 बजे हिँडेको मान्छे मलाई डिलरले 3 बजीसम्म कुराइदियो भने त म पूजाको सामग्री सबै बिर्सिहाल्छु नि मैले पूजा, यो नसा भन्ने कुरा त्यस्तो। त्यसपछि के हुन्छ, मैले अनि घर परिवारप्रति मेरो रेस्पोन्सिबिलिटीहरू मलाई घर कम हुन थाल्छ, म रिसाउने, त्यसपछि मैले एग्रेसिभ बिहेभियरहरू देखाउन थाल्छु क्या। मैले पैसा पाइनँ, मलाई घरमा गाली गरेँ, म ढिलो आउन थाल्छु 11 बजे 12 बजे पुरै नसाको तालमा क्या। अनि घर परिवारलाई के डर हुन थाल्छ भने छोरो राति अब टाइममा आउने होइन, टाइममा त आउने भन्दा पनि मरेर मर्ने खबर सुन्नुपर्छ कि भन्ने डर हुन्छ क्या परिवारलाई। बाइक लिएर हिँडेको छ, अन्धधुन्द बाइक कुदाएको छ हेर्नुहोस्, मोटरसाइकल गाडी क्या अन्धधन्द कुदाउँछ नि त नसाको तालमा होइन। अनि राति घर आउँदाखेरि अब फोन पुलिसले पक्रेर लिएर जाने हो कि, अब किनभने ड्रग्सहरू बोकेर हिँड्यो वा गाँजाहरू अब रक्सी खाएरै झगडा गर्ने हो कि, टाउको फुटाउने हो कि भन्ने।
यसमा अघिको मैले
मेरो पनि एउटा घटना छ क्या, मेरो पनि एकचोटि झगडा परेर 72 सालतिर हो, मलाई टिचिङ हस्पिटललाई एडमिट गरेको थियो क्या। मेरो पनि एउटा लाजिमपाटमा एउटा रेस्टुरेन्टमा म यस्तो आवेगमा आएछु, रक्सी खाएर मेरो ग्याङ वार जस्तो मसँग भएको साथीहरू त भाग्नु भयो होइन। मलाई पछि त्यो घटनामा मलाई आइसियु भने मतलब मलाई इमर्जेन्सीमा लगेर राखेको थियो, मेरो यो सबै फुटेको थियो क्या रक्सीको त्यो बियरको बोतलहरूले हानेर होइन। हो यस्तो घटनाहरू बाबुआमाले सुन्नुपर्छ नि त होइन, होइन पीडा हुन्छ नि त होइन।
पीडा हुन्छ।
उहाँ के पनि भन्छ भने परिवार पनि को-एडिक्ट भएको हुन्छ भन्छ क्या, परिवारले नसा चाहिँ खाएको हुँदैन तर परिवार पनि को-एडिक्ट, किनभने दुःख पेन त मलाई जति पेन छ त्यो परिवारले पनि भोगिरहेछ नि त त्यो पेन होइन, हो किन भन्नु त।
तपाईँलाई एडिक्सन हुँदा के हुन्छ त्यो कुरा तपाईँले बताउनु भयो, तर मैले सोधेको थिएँ कि जस्तै पर्सनल जर्नी तपाईँको यो बिन्दुबाट चाहिँ अब मेरो यो नसाको कुरामा चाहिँ अब म नसा नभई चाहिँ मेरो दिन फङ्सनै हुँदैन रहेछ, मेरो आफ्नो फङ्सनालिटीको कुरा नै हो त्यो भनेको त, त्यो फङ्सनालिटी नै मेरो पज हुँदो रहेछ अथवा स्टप हुँदो रहेछ होइन भन्ने कहिले लाग्यो तपाईँलाई,
त्यो चाहिँ मैले थाहा पाएँ बिचमा विगतमा, अब धेरै वर्ष अगाडि थाहा पाएँ मैले होइन,
कहिले थाहा पाउनु भयो त्यो? मैले तपाईँलाई एकदम प्रिसाइसली सोध्न खोजेको।
मैले 7-8 वर्ष अगाडि थाहा पाएँ होइन। मैले कसरी थाहा पाएँ भने यो कुरा मलाई बिहानै उठ्ने बित्तिकै पनि चाहिने भयो क्या। म बिहानै उठ्ने बित्तिकै मेरो चोइस अफ केमिकल खाएर खाने, अनि मैले यस्तो हरकतहरू गर्न थालेँ कि म घरमा कतिखेर आएको भन्ने कुराहरू नै थाहा हुँदैन थियो कि मलाई क्या। म लडिदिने, म अनकन्सियस भएर कोठामा लडेको पनि छु क्या, एक्सेस सेवन गरेर हुन्छ नि होइन, त्यो युज गरेर होइन। अनि मलाई कस्तो भने मलाई पेन बेसी भयो क्या, मलाई पीडा बेसी भयो क्या। म निस्किन पनि चाहिरहेको थिएँ होइन, मैले सकिरहेको थिइनँ क्या।
तर सकिरहनु भएको थियो।
मैले केही समय त्योभन्दा अगाडि विगतबाट मैले 2-4 महिना 6 महिना छोड्ने होइन, राम्रो पनि गर्ने, अनि अलिअलि घरबाट ट्रस्ट पनि जित्थेँ। त्यसपछि फेरि पैसाहरू मसँग हातमा हुन्थ्यो, मैले व्यवसाय गर्ने। मेरो परिवारले चाहिँ के भने मलाई कहिले पनि रोकथोक गर्नु हुँदैन थियो कि, अलिकति राम्रो भएपछि मलाई व्यवसाय गर्न दिनुहुन्थ्यो क्या। जब म व्यवसाय गर्दै गएँ, व्यवसाय पनि राम्रो हुँदै हुँदै स्ट्रगलिङ फेजबाट जान्थेँ, अगाडि बढ्थेँ म, फेरि मैले गल्ती गर्थेँ क्या।
यो जस्तै तपाईँले गल्ती अझै अघि 2014 को जुन कुरा गर्नुभयो कतारको, जहाँ तपाईँको जीवनको एउटा पृष्ठ हरायो भन्ने सन्दर्भ हामीले गऱ्यौँ, त्यो सन्दर्भसम्म तपाईँ एडिक्ट भइसक्नु भएको थियो नि त, भइसक्नु।
म भइसकेको थिएँ।
अब त्यसपछि तपाईँले त्यो कति समयसम्म त्यो सिलसिला चल्यो
त्यसको 2-3 वर्षसम्म त्यो सिलसिला चल्यो,
भनेपछि झन्डै 16, 17, 18सम्म तपाईँले त्यो सिलसिलालाई जारी नै राख्नुभयो र त्यो रह्यो भनौँ होइन।
17।
त्यसपछि 19बाट अनि त्यो रियलाइजेसनको फेजतिर आउनुहोस्।
रियलाइजेसनको फेज चाहिँ के हुँदो रहेछ भने अब अरूभन्दा नि सबभन्दा ठुलो कुरा चाहिँ पेन हो क्या।
पेन, कस्तो पेन हुन्थ्यो,
कस्तो भने अब त्यो लामो समयसम्म त्यो धेरै वर्ष फस्यो नि त होइन, त्यो म 10-12 वर्ष 14 वर्ष भनौँ न होइन।
कति वर्ष फस्नुभयो लगभग?
त्यो कस्तो हुँदो रहेछ भने मजा नआउने क्या अब खाँदा क्या, खान चाहिँ खाने होइन, शारीरिक पनि विक हुने, फिजिकल्ली पनि अलिकति डिटोरेटिङ हुँदै गयो क्या, अलिकति देखाउन थाल्यो क्या बडीले पनि क्या, थोरैले झ्याप्प हुने, कन्ट्रोल पहिला चाहिँ अब पहिला पहिला चाहिँ खाए पनि कन्ट्रोल गर्ने के, त्यो कन्ट्रोल गर्न नसक्ने। त्योभन्दा पनि अब बुवा आमा पनि घरमा बुढो हुँदै जानुभयो होइन, अनि कस्तो भने बुवा आमा बुढो हुनुभयो अनि माया लाग्ने कि यसो अनुहार हेर्दाखेरि एक दुईचोटि त मैले तपाईँलाई त फेस कसरी आयो भने मलाई एउटा क्लिक गरेँ कि कुराहरूले मलाई माया लाग्यो कि एकचोटि बाबुआमाको पनि माया लाग्यो। अनि मेरो वेल विसर, मेरो जो साथीभाइ हुनुहुन्छ म उहाँसँग कनेक्टेड छु धेरैसँग, मलाई जसले माया गर्नुहुन्छ उहाँहरूले पनि मलाई धेरैचोटि भन्नु पनि भयो क्या, धेरैचोटि सम्झाउनु भयो। एकजना मेरो साथी पनि हुनुहुन्छ, उहाँ अत्याधिक धेरै मसँग मिल्नुहुन्छ, उहाँ चाहिँ यहाँ हुनुहुन्न, बाहिर अर्को देशमा हुनुहुन्छ होइन। उहाँले पनि मलाई धेरैचोटि मलाई निकाल्न, मलाई धेरैचोटि उहाँले ट्राई पनि गर्नुभयो कि यो कुराबाट निकाल्न। अनि उहाँले पनि मलाई कस्तो भने म जब निस्केर आइसकेपछि म क्लिन भएर निस्केर आएपछि गल्ती गर्नुभन्दा अगाडि जब म गल्ती गर्छु उहाँले मसँग बोल्न पनि छोडिदिनुहुन्थ्यो क्या बारम्बार, किनभने यसमा चेन्जेस आओस् भनेर होइन। अनि मलाई कस्तो भने क्लिक कसरी हान्यो भने अब चाहिँ मलाई पेन चाहिँ कस्तो भने मेन्टल्ली पनि पेन के एकदम स्ट्रेस के, अब कस्तो भने अब खायो भने गति छाडियो भने भोलि अब गति छाडेर खाइन्छ, अब रिहेबिलिटेसन जानुपर्छ बस्न होइन। अनि रिहेबिलिटेसन गयो भने त्यही जिरोबाट स्टार्ट गर्नुपर्छ होइन, फेरि होइन जिरोबाट स्टार्ट गर्नुपर्छ। अनि अब उमेर पनि बढ्दै गयो, अनि फेरि त्यही बुढो बाउ होइन मलाई रिह्याबको गेटमा फेरि भोलिपल्ट रिह्याबमा मलाई 1 महिना 2 महिनापछि मलाई भेट्न आउने त्यहाँ होइन, भेट्न आउँदा अनि मैले यो 4-5 वर्ष अगाडिको कुरा होइन,
यो कहिलेको कुरा हो यो? 4-5 वर्ष भनेको जब 2020तिर हो कुरा।
मलाई भेट्न आउनुपर्ने होइन, मेरो बुढो बाउ मलाई भेट्न आउनुपर्ने। अनि बुढो बाउ भेटेर आएपछि भेट्न आउँदा अनि मैले त्यहाँनिर अब उहाँको त्यो अनुहार हेर्दाखेरि अनि मलाई कस्तो भने भएन यो अब यो हुँदैन, मैले जे गल्ती गरेँ मैले अन्जानमा गरेँ, म एउटा डिजिजमा फसेँ, म एउटा रोगमा फसेँ, म एउटा भिक्टिमाइज भएँ। अब मैले यही कुराबाट मैले मेरो हेल्थ पनि बिगारेँ, धेरै बिगारेँ होइन, मेरो मेन्टल हेल्थ, फिजिकल हेल्थ, मेरो रेपुटेसन, मेरो जागिर, मैले धेरै ठाउँमा राम्रो राम्रो जबहरू पाएको थिएँ कि मैले ग्र्याब गर्न सकिनँ कहिले पनि अपर्च्युनिटीहरू, फाइनेन्सियली पनि मैले धेरै गुमाएँ होइन। अब भयो, स्टप it. अब मेन कुरा त मैले आफूले आफूलाई माया गर्नुपर्छ भन्ने कुरा मलाई झस्क्यो क्या भित्र क्या, रियलाइज भयो क्या, मैले मलाई चिन्नु पऱ्यो क्या, म को हो भन्ने कुरा क्या। हो मैले जे भयो भयो मेरो पास्ट लाइफमा गन सकियो, Past is my best teacher पनि भनिन्छ नि त होइन। Blast the past, blast the past. मैले कसैलाई डराउनु पनि पर्ने छैन, मैले कसैलाई चोरेर ढाँटेर मैले गरिनँ पनि, गल्ती गर्दाखेरि देखाएरै गरेँ होइन। मैले मेरो परिवारलाई दुःख दिएँ, मेरो प्रपर्टी सकेँ होला, धेरै सकियो होला, मैले सकेँ मेरो विगतमा, मैले काहीँ पनि सक्सेस भइनँ होला लाइफमा होइन। तर अबको दिनमा मैले के रियलाइज गरेँ भने होइन, मबाट हुँदैन, अब नो। मलाई दुई चारवटा कुरा अघि भने नि मैले, दीपक कुमार उप्रेती भन्ने मान्छेले मलाई अलिकति मोटिभेट गर्नुभएको छ। उहाँले एउटा कुरा मलाई सिकाउनु भएको छ कि मैले कहिले पनि बिर्सिनँ क्या। उहाँले मलाई भगवान्को भक्तिमा यस्तो राम्रोसँग लगाइदिनु भयो नि होइन, मलाई गड्स will भन्छ क्या, हाम्रो प्रोग्राममा पनि भन्छ, गड्स विलमा हिँड भन्यो क्या। सानो सानो कुराले मलाई पहिला पहिला असर गर्थ्यो क्या, इमोसनली विक हुन्छौँ नि त हामी एकदम होइन, हो यसरी हो, बारम्बार रिल्याप्स हुने हो, इमोसनली विक हुन्छौँ क्या हामी, सानो कुराले हामीलाई छुन्छ क्या, सानो सानो कुराले क्या। म भगवान् भक्तिमा यसरी लागेँ बिचमा होइन, अहिले पनि म एकदम भगवान्लाई प्रेज गर्छु गडको कुरामा होइन। म मन्दिरहरू धेरै धाएँ होइन, म कालभैरवको भक्त पनि हुँ होइन, कालभैरव अनि श्रीकृष्ण शिवजी, हाम्रो जति रिलिजियस एउटा सनातन धर्ममा स्कुलमा जन्मेको मान्छे हो नि त म होइन। अनि मैले यति मलाई यति मजा आयो क्या त्यो भजन सुन्ने, उहाँसँगै हिँड्ने, उहाँसँगै श्री कृष्ण गोविन्द भनेर उहाँले त्यो लाउनुहुन्थ्यो क्या। अनि म पनि त्यो उहाँसँग गाडीमा हिँड्दाखेरि पनि त्यही सुन्ने म होइन। अनि मलाई अरे बा यार यो पो हो त लाइफ के, this is the life के। यो म यस्तो हुन्छ कि हामीले
जीवनको एउटा कोणै बिर्सिसकेको हुन्छ नसाले।
बिर्सिसकेको हुन्छ, मजै बिर्सि, अहिले पो मजा छ क्या जिन्दगीमा के,
अहिले जीवन बाँच्न तपाईँलाई रमाइलो लागिरहेछ।
कस्तो रमाइलो लाग्छ क्या मलाई। किनभने अहिले म भन्छु सामाजिक कुराहरूमा पनि म अगाडि बढिरहेको छु होइन। मैले अहिले गौरीघाटमा पशुपतिनेरि एउटा फाल्चा पनि गौरीघाट टोल सुधार समितिको मातहतमा म अध्यक्ष, मलाई अब सोसाइटीले नै अहिले मलाई काम दिनु थाल्ने क्या, तपाईँ अध्यक्ष बन्नुहोस्, किनभने विगतमा तपाईँको दिन यस्तो थियो तर आज तपाईँले बदमासी गर्नुहुन्न, पैसा खानुहुन्न भनेर मलाई भन्नुहुन्छ क्या। खान्न पनि मैले त्यहाँनिर, किनभने
अहिले तपाईँ लगभग लगभग 5-6 वर्ष भयो आफ्नो जीवनलाई तपाईँले फेरि रिबिल्ड गरिरहनु भएको छ, पुनर्स्थापना, रिइस्ट्याब्लिस भनौँ न।
पुनर्स्थापना भन्छ नि, रिहेबिलिटेसन भनेको पुनर्स्थापना हो क्या, रिइस्टाब्लिस्ड भनेर। हिजोको दिन म त्यही सोसाइटीमा हेर्नु, एउटा कुरा तपाईँलाई म एउटा सानो कुरा भन्छु, के सोच्नुपर्छ भने म क्लिन भएर आएँ, फलानु XYZ मान्छे अब रिहा बसेर आयो भनेर त्यो समाजको दुर्व्यसनीहरू, त्यो पेडलरहरू, डिलरहरू ड्रग बेच्न छोड्दैन, त्यो भट्टी सटर लाउँदैन क्या म आउँदाखेरि क्या। म चेन्ज भएर आउनुपर्छ क्या, बाटो त्यही हो, गल्ली त्यही हो, ठाउँ त्यही हो। अहिले हेर्नु त मलाई रातभरि लगेर राखिदिनुहोस् न, मैले खाँदिनँ क्या, म तपाईँलाई यो कुरा लेखेर दिन्छु होइन। मलाई त्यति मैले घरमा बुवा आमासँग पनि भन्छु क्या, जिस्काउँछु मैले, म 7 जन्मसम्म 7 जुनीसम्म खाना, 7 जुनीभन्दा त उता हुँदैन भनिन्छ नि त हाम्रोमा होइन, जुनीसम्म म सेवन गर्दिनँ कुनै पनि नसा। मलाई त्यति हेर्छ क्या, मैले यसलाई दुश्मन लिएको छु क्या अहिले क्या। मेरो जिन्दगीको सबभन्दा ठुलो दुश्मन के भन्दा नसा क्या।
भनेपछि अहिलेको दिनमा तपाईँ न सोसल न केही न केही, तपाईँ कुनै पनि किसिमको नसा गर्नुहुन्न।
मैले अब त्यो किनभने कफी त कफी खान्छु, चिया खान्छु, अब अनि अब यो सफ्ट ड्रिङ्क्सहरू, कोक फ्यान्टाहरू यसो कहिलेकाहीँ खाइन्छ होइन, त्यो पनि त्यति धेरै खाइन्न, कफी चाहिँ अलिक धेरै खाइन्छ।
कफी खानुहुन्छ, चिया खानुहुन्छ?
अनि अब बेला बेलामा सिगरेट खान्छु होइन, अब किन ढाँट्नु होइन, त्यो पनि छोड्ने प्रयासमा छु, छोड्ने कोसिस गर्दैछु, सायद छोड्छु पनि होला छिट्टै होइन भन्ने एउटा will power हो क्या मान्छेको क्या सबैभन्दा। हेर्नुहोस् गाह्रो त हुन्छ होइन,
तपाईँलाई म अलिकति आफ्नो तपाईँले पर्सनल जर्नीमा हामीलाई लानुभयो होइन, तपाईँले अघि पेनको कुरा गर्दाखेरि मैले त्यसमा अलिकति अझै आउन खोजेको थिएँ कि जस्तो त्यो पेन भन्नु पनि फिजिकल पेन हो, त्यो mental pain?
होइन, mental pain, Mental pain के त्यस्तो दर्दनाक हुन्छ क्या, त्यो एक्लै सुत्दाखेरि फिल हुन्छ क्या। हिजोको दिनमा खाँदाखेरि त मजा आउँछ, नसामा होइन्छ, अनेक स्टिङ्किङ थिङ्किङ भन्छ नि होइन, अनेक थिङ्किङ विचारहरू, ए अब म यस्तो गर्छु, म यस्तो गर्छु, दुईवटा खुट्टामा ना हुन्छ, व्यवसाय पनि गर्छु, यो पनि गर्छु, घर परिवारलाई दुश्मन देखिन्छ, म एक्लै छुट्टिएर बस्छु, अंश लिन्छु, यस्तो कुराहरू आउँछ, फिलिङ्सहरू आउँछ क्या। र पछि भोलिको दिनमा अब त्यो छोडेर म रिहेबिलिटेसन उपचारमा गएँ। हेर्नुहोस् रिहाब भन्ने रिहाब हो, घर जस्तो हुँदैन होइन। अनि मलाई त्यतिखेर एक्लै बस्दाखेरि अनि त्यो गिल्ट सेम होइन, त्यो गरेको त्यो हरकतहरू होइन, त्यो गरेको त्यो बदमासीपनहरू, गिरेको कुराहरू, अनि त्यो पेन हुन्छ क्या, अरे बा अरे त अब त सकियो क्या, अब भयो क्या, अब भयो, Too much के यो पेन के यो।
This is too much.
किनभने नहेर्नुहोस् त्यत्रो उमेर भइसक्यो, 34-35 हो, न ब्याङ्क ब्यालेन्स छ, घर परिवारले पनि ट्रस्ट गर्दैन, घरमा सबै कुरा भएर पनि केही नभएको मान्छे जस्तो हुन्छ क्या। घरमा गाडी छ तर गाडी चलाउन दिन्न क्या, विश्वास कसरी गर्ने यसलाई गाडी चलाउन दिने भनेर भन्नु त, नसा खाएर लगेर ठोकिदियो भने भिरबाट झारिदियो भने हो कि होइन भन्नु न, रियालिटी कुरा हो नि त यो होइन। भनेको कुराहरू गर्न पाइरहेको छैन, के के मन लाग्छ, मनले त के के भन्छ नि त राम्रो कुराहरू। एउटा एलेन हवार्डले भन्नुहुन्छ क्या, basically all human beings are born good के, जन्मिँदा सबै गुड, जन्मिँदा त राम्रो जन्मेको। सानो हाम्रो बचपनमा हेरौँ न, मैले बचपनमा तपाईँ हामी सबैजना ज्ञानी थियौँ होला, कसैले पनि म नसा खाउँ भोलिको दिनमा यो दुर्व्यसनी हुँ, मेरो घर परिवार, मेरो त डिभोर्स पनि भएको हो यही कारणले होइन, डिभोर्स होस्, मेरो यस्तो होस्, मेरो उस्तो होस् भनेर सोचेको त हुँदैन नि त होइन।
तपाईँको यो यतापट्टिको जुन तपाईँले डिभोर्सको कुरा भन्नुभयो, त्यो कुरालाई तपाईँले झिझो नमानी भन्नुभयो होइन।
म भन्दैछु म के
आज खुसी लाग्यो तपाईँको जुन आफ्नो पर्सनल कुरामा सम्बन्धमा त्यसले इम्प्याक्ट पार्छ नि त, किनभने हामी विभिन्न पाटामा कुरा गऱ्यौँ तर सम्बन्धको पाटा सबैभन्दा प्रमुख हो।
पार्छ, धेरै पार्छ,
तपाईँले भन्नुभयो बुवाआमा दुश्मन जस्तो लाग्न थाल्छ, घरका मानिसहरू मन पर्दैनन्, छुट्टै बस्छु जस्तो लाग्छ, अनि त्यो बिचमा तपाईँको वैवाहिक जीवनमा कस्तो असर भयो?
छुट्टै छ। त्यसले असर गर्छ के, त्यसले डरलाग्दो असर गर्छ वैवाहिक जीवनमा। अब धेरैको सम्बन्ध विच्छेद पनि भइरहेछ पनि होइन। अब नहुनेहरू त लकी भन्छु म होइन, किनभने यसले कसरी असर गर्छ भने पहिलो कुरा त उनीहरूले टलरेट, अब अर्काको अब लभ म्यारिज होस् या एरेन्ज म्यारिज होस्, हामीले हाम्रो दिदीबहिनीलाई पनि त त्यो ठाउँमा राखेर हेर्नुपर्छ नि त, एउटा कोडमा त्यो पनि त छ नि त होइन। अब मैले ल्याएँ, बिहे गरेँ, माया मात्रै हुँदैन हो, म माया मात्रै हुँदैन रहेछ कि दुनियाँ।
यो माघी विवाह नै भन्नु
माया गर्छु माया गर्छु माया गर्छु भनेर मात्रै हुँदैन, व्यवहारमा पनि त हुनु पऱ्यो नि त होइन। मायाले मात्रै सबै कुरा पुग्दैन नि त। मैले फाइनेन्सियली पनि हेर्नु पऱ्यो मेरो श्रीमतीलाई ल्याइसकेपछि, उसको डिजायरहरू कति कुराहरू सानो, ल ठुलो एक्सपेक्टेसन त हुँदैन अरे, सानो सानो एक्सपेक्टेसनहरू। मैले के हो माया भनेको के हो त, मैले टाइममा घर आउने, एउटा जनावर जस्तो व्यवहार नगर्नु नै माया हो नि त होइन। दुर्व्यसनमा फसेपछि त जनावर जस्तो व्यवहार हुन्छ क्या, उसलाई ह्यारेस गर्ने काम हुन्छ, अब सेक्सुअली ह्यारेस पनि हुन्छ होइन, कति कुराहरूको त त्यस्तो केसहरू पनि छ होइन। र अर्को कस्तो हुन्छ भने टर्चर दिने हुन्छ, अब खाएको नसाको पालामा अब गाली गर्ने, मनपरी भन्ने, एब्युज ल्याङ्ग्वेजहरू हुन्छ नि होइन, फोहोरी कुराहरूले गाली गर्ने, ससुरालीतिर ल्याएर ठोकिदिने होइन, त्यो एक दिन पो हुन्छ त, दैनिकी क्या, वर्षौँ वर्ष क्या त्यस्तो क्या कुट्ने। अब मन परेकोलाई माया गरेको बेलामा चाहिँ सबै कुरा गर्ने, पैसा ल्याएर दिने। अब जब मैले पैसा ल्याएर दिएँ अनि त्यसपछि मलाई खानु पऱ्यो, मसँग पैसा छैन, फेरि माग्दा मेरो बुढीलाई त थाहा छ नि त म त एडिक्सनमा फसेको छु भनेर, अब बुढीले दिन चाहँदैन नि त होइन, कसले विष खान पैसा दिन्छ र, दिँदैन, त्यो त विष हो नि त एक किसिमले होइन। पैसा नदिएपछि अनि मैले त्यहाँनिर मलाई के हुन्छ, अब मैले भने नि एडिक्सन डिजिज त्यस्तो, मैले सबै कुरा बिर्सिन्छु क्या, गिल्ट सेम माया ममता सब कुरा बिर्सिन्छु त्यो बेलामा। के हुन्छ मैले अनि त्यसपछि हात उठाउन थाल्छु, मैले जेले भेटेँ त्यसले झटारो हान्न थाल्छु। हो त्यो कुरा कतिसम्म टलरेट गर्ने, कतिसम्म सहने भन्ने कुरा आउँछ क्या। अनि भोलिपल्ट छोरा छोरीको बानी त ससुराललाई बाबुआमालाई पनि त थाहा हुन्छ नि त, मेरो छोरी लगेर कतिसम्म राख्ने, 1-2 वर्ष चेन्ज हुन्छ कि 4-5 वर्ष चेन्ज हुन्छ कि भन्दा त वेट त गर्छ नि त। त्यसपछि नभएपछि त आफ्नो लाइफ हो नि त, पाइन्छ नि त छुट्टिन होइन, कानुनी हिसाबले पनि त दिन्छ नि त अधिकार होइन, पाइन्छ नि त होइन।
पक्कै पनि
मैले त कसैलाई गाली गरेको पनि होइन, मलाई त्यो रिग्रेट पनि छैन होइन, त्यस्तो ठुलो रिग्रेट पनि छैन होइन, किनभने हिजोको दिनमा मैले अहिले माया अरूबाट पनि त पाउन सक्छु नि त, मैले माया भनेर जहाँ पनि फेरि नयाँ न्यू स्टार्टिङ पनि मैले पाइ पनि रहेको छु मैले होइन, मैले गाँच्न सम्बन्ध गाँच्न त जहाँ पनि पाउँछु नि त, फेरि पनि मेरो लाइफ नयाँ स्टार्ट पनि गर्न सक्छु, मेरो नयाँ साथी पनि हुनसक्छ, त्यो पार्टनर पनि हुन्छ, छ पनि मैले राम्रोसँग निभाइ पनि रहेको छु, अन्डरस्ट्यान्डिङ पनि हुनसक्छ, त्यो कुराहरू हो नि त होइन।
सम्बन्ध, वैवाहिक सम्बन्धको एउटा कुरा भयो होइन, अझ सन्तान भइसकेको खण्डमा त्यही खालका चुनौतीहरू पनि हुन्छन् त्यहाँनिर होइन। त्यो सँगसँगै अन्य सम्बन्धहरू के साथीभाइ टाढिन्छन् कि कोही अझै नजिक हुन्छन् कि होइन, सँगै खान बस्ने भनेर झन् नजिक पो भइदिन्छन् कि।
टाढिन्छ हो, टाढिन्छ टाढिन्छ, होइन होइन त्यो टाढिन्छ। भोलि साथीभाइको मेरो कहानीहरू पनि छ त्यस्तो, साथीभाइहरूले एभोइड गर्दै जान्छ क्या राम्रो साथीहरूले, यसलाई बोलाउनु नपाए हुन्थ्यो। फ्यामिलीमा पनि हुन्छ, साथीभाइ फ्यामिलीमा पनि हुन्छ क्या, त्यो हेर्ने दृष्टिकोणै अर्कै हुन्छ क्या, आफ्नै इष्टमित्र नजिकको नियर कोर फ्यामिलीहरूले हेर्ने दृष्टिकोण पनि अर्कै हुन्छ, तपाईँलाई मूल्याङ्कन गर्ने तरिका पनि अर्कै हुन्छ। यसले केही जानेको छैन, यो त हिजोको दुर्व्यसनी हो। यो कुरामा चाहिँ म अलिकति मलाई सोसाइटीप्रति, मेरो फ्यामिली, आफ्नो सबैलाई म यो भन्न चाहन्छु क्या, यो एउटा मेसेज जस्तो पनि होइन, यो कुरा चाहिँ ठिक होइन क्या। यो कुरा क्या जुन घरमा परेको छ त्यसले पो थाहा पाएको छ त होइन, तर भोलिको दिनमा जसलाई पनि पर्न सक्छ क्या यो कुरा क्या। यसले उमेर भन्दैन यो रोगले, हेर्नुहोस् यो मैले धनी गरिब भन्दैन, यसले नराम्रो भन्दैन, यसले मेल फिमेल भन्दैन क्या, यो जसलाई पनि पर्न सक्छ क्या यो कुरा क्या। हो त्यो बेलामा सोच्नुपर्छ नि, मलाई पनि मेरो घरमा पऱ्यो भने के मैले मेरो एकछिनको लागि मेरो XYZ मेरो नजिकको फ्यामिलीको मेम्बरमा पऱ्यो भने मैले के सपोर्ट नगर्ने, साथ नदिने, त्यसलाई त झन् प्रोत्साहन गरेर त्यो रोगबाट निकालेर मैले अगाडि पो बढाउनुपर्छ त होइन, त्यसलाई त छिछि दूर दूर गर्न मिल्दैन नि त।
अघि हामी कुराकानी गर्दाखेरि पनि भन्नुभयो, जस्तै अहिले यो अभियान गर्दाखेरि नि तपाईँको पर्सनल मोटिभेसन चाहिँ यो अभियानको के हो?
मैले हिजोको दिनमा यही कुराबाट मैले मेरो नराम्रो अब भनौँ न समाजप्रति घरप्रति मैले एउटा बोझ भएर बाँचेँ नि त होइन। हिजोको दिनमा के बोझ जस्तो थिएँ नि त म होइन। अहिले चाहिँ मलाई के लाग्छ भने मैले किनभने यसरी एउटा अभियान म बोलेर हिँड्छु भने अचेल भन्छु कि अस्ति मैले एउटा ठाउँ ठाउँमा नेपाल प्रहरीको कार्यक्रममा मैले एउटा अवेरनेसहरू पनि गरेँ होइन, मैले बोलेर पनि हिँडेँ, ठाउँ ठाउँमा भाषण पनि गरेँ, मैले बोलेँ, एउटा मेसेज पनि दिएँ स्कुलको बच्चा बच्चीहरूलाई होइन। आजको दिनमा म यही कुराबाट मैले एउटा तरङ्ग के सोसाइटीलाई मैले केही दिन सक्छु भने मलाई पनि त सन्तुष्ट हुन्छ नि त होइन। एउटा कुरा के यो कुरा नराम्रो हो, म त फसेँ फसेँ, मैले त गल्ती गरेँ जानी नजानी, तपाईँहरू पनि नगर्नुहोस् भोलिको दिनमा, अहिले नै सोच्नुहोस्, हामीबाट सिक्नुहोस् हामीलाई हेरेर क्या।
You don't need to go through the road to know what I made the mistakes होइन, कि तपाईँका गल्तीहरूबाट पनि मैले सिक्ने अवसर चाहिँ थुप्रै नै पाउन सकिन्छ।
मैले एउटा दुईवटा कुरा मैले भने नि, मैले एउटा दुईवटा कुरा बोल्दाखेरि कसैलाई त्यसले कोही मान्छेले सेवन गरिरहेछ, उसले हाइड गरेर सेवन गरिरहेछ, फर्स्ट स्टेजमा छ, उसले त्यो मेरो कुरा सुनेर उसलाई क्लिक हानेर होइन यो फलानु दाई यो सरको कुरा सुनेर मैले पनि छोड्नुपर्ने रहेछ, भोलि पनि मेरो पनि लाइफ बर्बाद हुन्छ है, यो नसा भन्ने त राम्रो रहेनछ भन्यो भने त एकजनालाई भयो नि त काम गऱ्यो नि त होइन। त्यसरी नै हामी यत्रो ठुलो सर्कल छ नि त रिकभरीको, सबैले एउटा रोल मोडल भन्छ क्या, एउटा एक्स एडिक्टलाई रिकभरिङ एडिक्टलाई के भनिन्छ भने रोल मोडलको रूपमा उभिनुपर्छ क्या। त्यही समाजमा हिजो हामी नराम्रो थियौँ, आज त्यही समाजमा हिजोको दिन विगतमा अहिले नेपालमा म नामहरू त लिन्न, धेरै उदाहरणहरू हुनुहुन्छ क्या। अहिले राम्रो राम्रो अवदामा बस्नुभएको, राम्रो राम्रो ठाउँमा बस्नुभएको, हिजोको क्लिन भएर धेरै मान्छेहरू हुनुहुन्छ क्या। एउटा रोल मोडल हो नि त होइन। नाम त लिन्न म होइन, यस्तो कुराहरू एनोनिमस हो, नाम लिनु मिल्दैन होइन। सम्भव छ के, गर्न सकिन्छ भने सम्भव छ। मैले हिजो बाटो बिराएँ, मैले गल्ती गरेँ, आजको दिनमा मैले रियलाइज गरेँ, मैले राम्रो गर्छु, मैले समाजको लागि पनि राम्रो गर्छु। पहिलो कुरा त मैले मलाई माया गर्छु, मैले मेरो घर परिवारलाई माया गर्छु, समाजलाई केही सकेँ भने राष्ट्रलाई पनि दिन्छु भन्न त पाइन्छ नि त होइन, आफ्नो ठाउँबाट क्या।
पक्कै पनि। अनि यो ठिक हुने क्रममा चाहिँ समाज र परिवारको चाहिँ कस्तो खालको भूमिका हुन्छ?
ठिक हुने क्रममा चाहिँ अब यसमा दुई चारवटा कुराहरू छ। सुरुमा चाहिँ बेसिकल्ली अब मान्छे एउटा कोर एडिक्ट भइसक्यो वा फर्स्ट फेजमा पनि भने नि मैले अब लुकाउनु छुपाउनु हुँदैन परिवारले होइन, त्यो खुलेर भन्नुपर्छ। कसैको बच्चा, कसैको हस्बेन्ड, कसैको भान्जा, कसैको मामा फसेको छ भने मेल फिमेल, अहिले नेपालमा मेलको पनि रिहेबिलिटेसन सेन्टरहरू छ, फिमेलको पनि रिहेबिलिटेसनहरू छ, नेपाल अधिराज्यभरि छ क्या। अब जस्तो राम्रो राम्रोसँग चलाएको रिह्याबहरू पनि छ। मैले अघि भने नि म एफिलिएटेड पनि छु the recovering group भन्ने रिह्याबसँग होइन, एउटा संस्थासँग छु। अनि मेरो साथीले इटरीमा एउटा राम्रो प्योर लाइफ भन्ने रिह्याब पनि एकदम राम्रोसँग चलाउनु पनि भएको छ होइन, रिकभरिङ एडिक्टको। यसमा के हुन्छ भने समाजको पनि अब पहिला कुरा त स्वयं मैले बुझ्नुपर्छ, आफू जो हो, मैले मलाई माया गर्नुपर्छ। अन्टिल I realise, मैले रियलाइज गर्नुपर्छ। लास्ट भनेको त्यही हो क्या, मैले सोच्नुपर्छ क्या मेरो तर्फबाट क्या, र मेरो लिमिटेसन कस्तो हो भन्ने कुराहरू मैले बुझ्नुपर्छ क्या, मैले कहाँसम्म जानुपर्छ, मेरो बाउन्ड्री मैले बिर्सिनु हुँदैन क्या सबै कुराहरू। जस्तो मैले भने नि सेन्टर कनेक्सन, फेलोसिपिङ गर्नुपर्छ, टाइम टाइममा फुर्सद भयो, अहिले पनि म फ्री भएँ कि म जुन संस्थासँग आबद्ध छु म त्यहाँ जान्छु क्या मेरो फ्री टाइममा होइन। मलाई अलिकति डिस्टर्ब भएँ, अर्ली फेजमा छ भने म अलिकति डिस्टर्ब भएँ, मलाई क्रेभिङ आयो भने त्यस्तो मान्छेहरूको सम्पर्क गर्नुपर्छ, त्यस्तो मान्छेहरूको नजिक जानुपर्छ। म खान्न तर मैले छोडेँ, म 6 महिना बसेर आएँ, तर म गाँजा खानेको टेबलमा बस्छु भन्नु हुँदैन क्या कहिले पनि क्या। एभोइड ब्याड सर्कल भन्छ कि एबिसी टोटल्ली ब्याड एभोइड गरिदिनुपर्छ क्या। म रक्सी खाने मेरो बानी छ, म अल्कोहलिक छु, मैले छोड्न त छोडेँ, म अब रातभरि रक्सी खाने मान्छेको ठाउँमा गएर बस्छु, तर म खान्न भन्नु हुँदैन क्या। त्यो अभोइड गरेर मेरो लिमिटेसन भनेको त्यो हो। पार्टीमा जाँदाखेरि कतिसम्म सुरु सुरुको फेजमा कहाँसम्म लिमिटेसन जाने, कतिपय छ भने कम्युनिकेसनमा बसिराख्ने फ्यामिलीसँग, आफ्नो संस्थासँग कम्युनिकेसन। अनि हाम्रो एएको एनएको मिटिङ हुन्छ क्या, नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा मिटिङ भइरहेको हुन्छ हो, त्यो मिटिङमा जहिले पनि उपस्थित हुन सक्नुपर्छ क्या। मिटिङले के सहयोग गर्छ भने तपाईँलाई हामी जस्तो बिरामीहरूको एउटा फसेको मान्छेहरूको के हुन्छ नि, कति कुराहरू हामीले घर परिवारसँग पनि सेयर गर्न सक्दैनौँ क्या, कति कुराहरू क्या हो। त्यो मिटिङमा चाहिँ त्यो फ्लोरमा चाहिँ त्यो एनोनिमस हुन्छ, त्यो कुरा त्यहीँ सकिन्छ, बाहिर आउँदैन। हामीले त्यहाँ सेयरिङ गर्न पाउँछौँ क्या। सेयरिङ गरेपछि के भन्छ भने एउटा यो डिजिजमा के भन्छ भने sharing is the best medicine भन्छ क्या। हाम्रो मनको कुराहरू हामीले सबै खोल्न पाउँछौँ क्या त्यहाँनिर पुगेपछि। अनि घर परिवारले पनि के हुन्छ भने, घर परिवारको कुरा भनौँ म, विगतमा मैले गल्ती गरेँ, ठिक छ, अब त्यही कुराले मलाई सधैँ घोचपेच गर्नु कुरा आउँदैन क्या।
म राम्रो गर्छु, मैले एक्टिभिटिजहरू राम्रो देखाइरहेको छु, मैले 2 वर्ष 4 वर्ष भयो म एकदम अनेस्ट छु, मैले राम्रो देखाइरहेको छु, मैले केही गल्ती गरिरहेको छुइनँ, ठिक छ नि। मसँग डाउट लाग्छ भने डाउटलाई क्लियर गर्ने मेकानिजम पनि त छ नि त होइन, युरिन किटहरू छ, गएर टेस्ट गर्दा हुन्छ। अनि सोसाइटीले पनि के कसरी हेर्नुपर्छ भने हिजोको दिनमा मैले नराम्रो गरेँ, अब क्लबमा म कुनै क्लबमा म एफिलिएटेड हुन जाँदैछु, म अहिले क्लिन छु भने मलाई पनि ठाउँ दिनुपर्छ क्या सोसाइटीले क्या।
पक्कै पनि, पक्कै पनि।
ओके, किनभने मैले पनि त्यो क्लब मार्फतबाट यो अवेरनेसहरू गर्न सक्छु नि त समाजमा होइन,
त्यो त एउटा आफ्नो प्रोत्साहन गर्ने, तपाईँलाई प्रोत्साहन गर्ने एउटा प्रोसेस नै भयो त्यो नभइकन पक्कै पनि
मोटिभेट्स प्रोसेसै भयो नि त होइन। अनि अब त्यो मिटिङ चाहिँ रेगुलर जानुपर्छ हामीले होइन, अनि संस्थासँग आबद्ध हुनुपर्छ, अनि सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ क्या, सबभन्दा ठुलो कुरा क्या सानो कुरामा क्या। मैले अब जस्तै यहाँ आज मेरो पोडकास्ट चाहिँ म हिजोदेखि खुसी थिएँ क्या एकछिनको लागि क्या, अब ठुलो बिग डिल त होइन नि त एकछिनको लागि भनौँ न होइन, सानो सानो ठुलो एक्सपेक्टेसन राख्नु हुँदैन क्या, जे हुन्छ यति कुरा हो, क्लिन हुनुपर्छ, सोबर हुनुपर्छ, आफै दिनहरू बन्दै जान्छ क्या। हिजो मैले गुमाएको कुराहरू सबै पाउँदिनँ, मैले मासेको पैसा त फिर्ता हुँदैन होला, तर आजको दिनमा के चाहिँ छ भने मैले बिग्रिन चाहिँ दिन्न क्या। अब चाहिँ क्या त्यसलाई मैले कन्ट्रोलमा, ग्रिपमा, मैले मेरो यो कुरा हो भने कहिले पनि मान्छे यो फेरि औषधि निस्केको छैन यसको अहिलेसम्म, मैले मेरो डिजिजलाई खालि अरेस्ट गरेर राख्ने हो क्या यहाँनिर क्या, मैले मेरो काबु पहिला यसले यसको छैन
त्यसको कुनै औषधि छैन। यसको औषधि भनेकै आफूले त्यसलाई रियलाइज गरेर सुरु गर्ने प्रक्रिया।
सुरु प्रक्रिया हो। मैले खालि के हो भने मैले एरेस्ट पहिला यसले मलाई एरेस्ट गर्थ्यो, अहिले मैले यसलाई एरेस्ट गर्ने हो क्या। यो भड्किन खोज्छ क्या, यसले मलाई कन्ट्रोलमा ल्याउन खोज्छ, है तेरो बोस म तँलाई कन्ट्रोलमा ल्याउँछु भन्ने हिसाबले जानु पऱ्यो क्या।
जस्तै रिल्याप्स हुन्छ जस्तै होइन, त्यो एउटा बिहेभियर चेन्ज कम्युनिकेसनको त एउटा प्रोसेस हुन्छ होइन, डिनायलदेखि लिएर। अनि अब चाहिँ रिल्याप्स हुँदैन भनेर ग्यारेन्टी हुन्छ त केही पनि?
हुँदैन, ग्यारेन्टी त हुँदैन, कहिले पनि
तपाईँले आज पनि रिल्याप्स हुँदैन भनेर ग्यारेन्टी लिने त छैन।
हुँदैन, हुँदैन, मैले ग्यारेन्टी लिन्न मेरो, किनभने जस्ट फर टुडेको प्रोग्राम भन्छ क्या, JFT भन्छ क्या, just for today, आजको निम्ति।
JFT just for today, आजको निम्ति
तर सधैँ आजको निम्ति भनेर हिँड्यो भने त अलिकति काम गर्छ होला नि त होइन।
सक्यो, सधैँ आज नै हो, भोलि देखेकै छैन, हिजो सकिसक्यो।
जस्तो भोलिको दिन, हिजोको त दिन त सकिहाल्यो, बिहानै उठ्ने सावर गर्ने बेला मैले जहिले पनि भन्छु कि मैले तपाईँलाई झुट बोलेको होइन, अनेस्टली आजको दिन चाहिँ म खानु मैले प्रे गर्छु भगवान्लाई होइन।
म तपाईँलाई यहीँनिर एकैचोटि रोकेँ। जस्तै तपाईँले शरीरमा कस्तो खालको परिवर्तन महसुस गर्दै जानुभयो 2020 पछि जब आफूलाई यो सुधार प्रक्रियामा अग्रसर रहनुभयो, रिह्याबमा बस्नुभयो, रिह्याबबाट निस्किनुभयो, अब अहिले त तपाईँ आफै रिह्याब चलाइरहनु भएको छ, घरमा सम्बन्धहरू कसरी सुध्रिने, त्यो सानो मसिनो घटनाहरू जसले वास्तविक रूपमा चाहिँ हाम्रो दर्शकमाझ पनि तपाईँका कुराहरूले उहाँहरूलाई छुन्छ होइन। किनभनेदेखि यस्तो खालको हाम्रा धेरै दर्शक हुनुहोला जल चाहिरहनु भएको छ यसबाट निस्किने दलदलबाट, तर उहाँहरूले निस्किन सक्ने स्थिति बनिराखेको छैन। र ठुला एकदमै लार्जर उसमा गर्ने कुरा त एकातिर छन्, तर मसिना घटनाले होइन र हाम्रो वास्तविक रूपमा चाहिँ फरक पार्ने। जस्तै तपाईँले सुरु गर्नु भएपछि तपाईँका शरीरमा कस्ता परिवर्तन आए, परिवारले पहिलोचोटि चाहिने अब अनुहार नखुम्च्याइकन बोलेको दिन त्यो कुन थियो, त्यो कुरा हामीलाई भनिदिनुहोस् न।
त्यो हो, यस्तो तपाईँले सही कुरा गर्नुभयो। यो कस्तो हुन्छ नि, मैले अघि पनि भने नि सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ भने नि होइन। मेरो शारीरिक चेन्ज पनि आएको छ क्या, शारीरिक चेन्ज पनि आएको छ, किनभने आजको दिनमा म आफू टाइममा उठेर म
तपाईँको चेन्ज के के आयो पनि भनिदिनु है।
आफूलाई फिट राख्नुपर्छ भन्ने कन्सियस छु क्या, म हेल्थको एकदमै कन्सियस छु क्या आजभोलि क्या। मलाई सानो कुराले कहिलेकाहीँ यसो बडीमा अब त्यो हुन्छ नि हाम्रो अब त्यो ब्लडमा अब केही अब युरिक एसिडहरू यताउता अब मिठो कुराहरू खान पनि मन लाग्छ नि त कहिलेकाहीँ होइन। आयो भने पनि म त्यो कुरामा कन्सर्न हुन्छु क्या आजको दिनमा क्या, होइन मैले त अझै लामो जिन्दगी जिउनु छ है, मैले त धेरै के के गर्नु छ, यो मैले आफूलाई पनि गर्नु छ, मैले घर परिवारलाई गर्नु छ, समाजलाई गर्नु छ भन्ने कुरामा म एकदम मोटिभेट हुन्छु क्या। अनि म आजभोलि फुर्सद भयो कि फिटनेसमा पनि एकदम छु, म अब जगिङ गर्छु, जगिङ गरेर के हुन्छ भने म डेली जस्तो अब फ्री भयो भने म जगिङ गर्ने होइन, म अलिकति आफ्नो फेसियल राम्रो भएर यङ भएर हिँड्नुपर्छ भनेर म मेन्टेन पनि गर्छु कि यो कुराहरूमा के सिकेको छु नि त मैले होइन।
होइन, तपाईँ स्मार्ट देखिनु भएको छ, यङ देखिनु भएको छ, राम्रो देखिनु भएको छ।
मैले त्यो कुराहरू पनि सिक्छु के, सिकिनुपर्छ मलाई। किनभने कस्तो हुन्छ भने मैले बिहानै अब उठेँ, म बिहानै उठेर नुहाइ अब आफ्नो ब्रेकफास्टहरू गरेर नित्य कर्महरू गरेर म 1 घन्टा 1.5 घन्टा जगिङ गरेर मन्दिर दर्शन गरेर आयो भने दिन मलाई दिनभरि स्फूर्ति हुन्छ क्या, दिनभरि यस्तो भाइब्स आउँछ नि होइन, अझै मैले केही गर्न सक्छु जिन्दगीमा के, केही बिग्रेको छैन।
तर तपाईँले जुन मेन्टल रूपमा जुन खालको समस्या भइराखेको थियो र पछि जब सुधारको प्रक्रियामा गाह्रो पनि त हुन्छ नि सुधारको प्रक्रिया त हो, क्रेभिङ।
गाह्रो हुन्छ हेर्नु, क्रेभिङ त आउँछ हेर्नु,
तर तपाईँले त्यसलाई मारेर आफू जुन यात्रामा अघि बढ्नुभयो, तपाईँका के भयो? जस्तै तपाईँका अब आँखाहरूमा चाहिने भनौँ न एक किसिमले अर्कै खालका सपना आउन थाले अगाडि कि, त्यसपछि तपाईँका जिउ चाहिँ अलि हलुका लाग्न थाले कि, पहिला भारी लाग्थ्यो होला, हिँड्न सहज भयो कि के भयो?
त्यो यस्तो हुन्छ त्यो होइन, त्यो त यस्तो फिजिकल भनेको त अब छोडिसकेपछि 15-20 दिन नै छोडेपछि फिजिकल त चेन्ज भइहाल्छ हाल्छ होइन। मेन त मेन्टल हो होइन, मेन्टल स्ट्रेस हुन्छ नि होइन। जब मान्छेलाई शान्त छैन, जब मान्छे स्ट्रेस फ्री छ भने पनि निन्द्रा लाग्छ मजाले होइन, अनि खाना पनि रुच्छ, सबै कुरा हुन्छ नि त होइन। अनि ऊ बाहिर एक्सपोज भएर पनि हिँड्न सक्छ नि त होइन। अनि कति सपना, आफ्नो सबै सपनाहरू त पुरा हुँदैन होला, तर कति सपनाहरू त पुरा हुँदै जान्छ नि त होइन।
हुँदै जान्छ। अनि तपाईँले जुन मैले अघि सोधेको थिएँ, परिवारले अनुहार नखुम्च्याइ बोलेको क्षणहरू,
परिवार अचेल पहिला अचेल त मेरो बुवाहरू त यस्तो मैले जिस्काउँछु कि तपाईँले मलाई यो गर्नुहुन्छ भनेर, अचेल मलाई मेरो बुवाले मेरो आमाले जति पनि पैसा फाइनेन्सियली सबै पनि मैले हेर्छु क्या, सबै क्या, इभन मेरो घरको व्यवहार मेरो सबै कुराहरू मैले हेर्छु। उहाँहरू अचेल आनन्द हुनुहुन्छ क्या, ढुक्क हुनुहुन्छ क्या। उहाँहरूलाई म राति 1 बजे आए पनि उहाँहरूलाई के ढुक्क छ नि, मेरो छोरा चाहिँ सही सलामतै आउँछ भन्ने चाहिँ पुऱ्याएको छु मैले होइन। त्यो मलाई त्योभन्दा ठुलो आनन्द के हुन्छ लाइफमा भन्नु त, त्यो मेरो जित हो नि त। एभ्री एउटा रिकभरीमा के हुन्छ भने मैले अरूसँग लडाइँमा जित्नुभन्दा पनि मैले आफूसँग जित्ने हो कि यो भनेको। यसको तपाईँले भन्नु नि कुनै पनि औषधि छैन यसको, के यसको मेन जिस्ट भनेको के भने एभ्री डे एभ्री स्टेप, हरेक पाइला, हरेक मिनट, हरेक सेकेन्ड, हरेक घटना मैले मलाई जित्ने हो क्या।
तपाईँको आजको दिनमा तपाईँको दैनिकी कस्तो छ त्यो भन्नुहोस्। अनि त्यसपछि हामी नेपालका युथहरू र सरकारको रेस्पोन्सिबिलिटीकोतिर आउँछौँ। तर आज सुरु गरौँ के भने तपाईँको दैनिकी कस्तो छ, बिहान के गर्नुहुन्छ, बिहान उठेदेखि साँझसम्मको तपाईँको दैनिकी?
अब अहिले त फुटबल वर्ल्ड कप आएको छ होइन, अलिकति त्यो डेली लाइफमा लाइफस्टाइल चेन्ज भइरहेछ होइन, किनभने लेट नाइट पनि बसिन्छ नि त, मजा आउँछ नि त होइन। हिजोको दिनमा म भनिदिन्छु, पहिला पहिला वर्ल्ड कपमा नसामा हेरिन्थ्यो, घरबाट बानामा एउटा त्यो पनि जोडिदिन्छु म, घरको बानामा वर्ल्ड कप छ भनेर बानामा गएर नसामा पुरा हेरिन्थ्यो क्या। तर आजको दिनमा क्लिन सोबर भएर हेरिन्छ नि त, बुवा आमासँगै बसेर हेरिन्छ नि त घरमा होइन। अनि त्यसले गर्दा अलिकति रुटिनमा चाहिँ चेन्ज आएको छ। तर नर्मल मेरो रुटिन चाहिँ कस्तो छ भने नभए चाहिँ म बिहानै छिटो उठ्छु होइन, 6 बजेसम्ममा 6:30 सम्म उठिसकेको हुन्छु।
वर्ल्ड कप नभएकै
त्यसपछि मेरो अब आफ्नो छ, अब जहिले दैनिकी मैले तातो पानी खान्छु होइन, अनि कफी खान्छु, तातो पानी खान्छु, कफी खान्छु। त्यसपछि मेरो आफ्नो नित्य यो गरेर म वकमा हिँड्छु होइन, वा कुद्छु, जगिङ गर्छु होइन, जिम गर्दैन, जिम मन पर्दैन मलाई, मलाई फिजिकल मनपर्छ। मैले पुसअप सिटअपहरू ग्राउन्डहरूमा मेरो आफ्नै त्यो घरको कोरिडोर मजाको छ क्या ठाउँ त्यो कुद्ने, त्यहाँ 1-1.5 घन्टा जति मैले स्वेटिङ पसिनाहरू जम्प सम्पहरू सबै गर्छु। मैले फिजिकल गरिसकेपछि त्यसपछि मैले मेरो ब्रेकफास्ट खान्छु। ब्रेकफास्ट खाइसकेपछि घरमा मेरो अब मैले मेरो कामहरू आफै गर्छु कि मेरो अब मेसिनमा लुगाहरू हाल्नुपर्ने, मेरो कोठाहरू बेडसिटहरू चेन्ज गर्नुपर्ने, मेरो वासरुमहरू सफा गर्नुपर्ने छ, घरको केही सामानहरू आमाले अब ग्रोसरीहरू किनेर ल्याइदिनु भन्नुभयो भने म ग्रोसरीहरू किनेर ल्याइदिन्छु, सबै गरिदिन्छु। अब कहीँ जानुपर्ने छ, केही ट्याक्सहरू तिर्नुपर्ने छ घरको भने बुवालाई सहयोग गर्छु। अनि फ्यामिलीसँग म अलिकति टाइम दिन्छु, सरसल्लाह हुन्छ घरको होइन, घरको सरसल्लाहमा म एक्टिभली इन्भल्भ छु आजभोलि होइन, एक्टिभली इन्भल्भ हुन्छु। त्यसपछि मैले मेरो आफ्नो अब सानोतिनो व्यवसायहरू पनि गर्छु, अब त्यो कुराहरूमा म इन्भल्भ हुन्छु, मेरो भाइहरूसँग म लिङ्क छु होइन, अलिकति यताउता बिजनेसहरूमा हाइड्रो एयर पावरहरूमा मेरो भाइहरूसँग म लिङ्क छु, स्टक मार्केटमा पनि अलिअलि छु म। त्यो कामहरू मोबाइलबाटै एक्सेस हुन्छ, कति फोनबाट हुन्छ, कहीँ भेट्न जान्छु। अनि म मान्छेहरूसँग सम्पर्कमा बस्छु, म सोसियल वर्कमा छु। आज पनि फोन आएको थियो, बिहानी आउनु पाइने एउटा ढलको इस्यु छ गौरीघाटमा होइन, त्यो इस्युमा चाहिँ अलिकति ढल विकास जानुपर्ने थियो। यस्तो कामहरूमा अहिले एउटा मन्दिर पनि बनाइरहेको छु मैले, चौताराहरू पनि बनाइरहेको छु, अध्यक्ष छु होइन, यस्तो कामहरूमा। अनि त्यसपछि मैले भने नि, त्यसपछि म फुर्सदको टाइममा म मेरो संस्थामा जान्छु क्या। संस्थामा गएर म मेरो फेलो ब्रदरहरूसँग मलाई यति मजा लाग्छ नि उहाँहरूसँग गफ गर्न होइन, उहाँहरूलाई म माया गर्छु। The recovering group भन्ने छ मेरो संस्था होइन, त्यो एकदम अनि मन्दिर छ त्यहाँभित्र, सानो मन्दिर पनि छ। इभिनिङमा हामीले भजन लाउँछौँ क्या त्यहाँनिर, अनि ठुलो एउटा ग्राउन्ड छ त्यहाँ हामी सबै हिँड्छौँ क्या एकछिन टाइम फुर्सदको टाइम भने त्यो भजन लाएर होइन। अनि म त्यहाँनिर हाँसी खुसी डिनरहरू त आफै बनाउँछु, इन्भल्भ हुन्छु बनाउन, आज यो ल्याउने भन्छु, यो ल्याउने भन्छु। अनि त्यहाँ हाम्रो प्लान हुन्छ भोलि कसरी चल्ने के गर्ने भन्ने कुराहरू हुन्छ होइन। यसरी नै मेरो दिनचर्या मैले बिताइरहेको छु।
तपाईँको आफ्नै एक्सपिरियन्सले नि नेपालको युथ्सको लागि चाहिँ यो कति रेलेभेन्ट हुन्छ नेपालको युथहरूको लागि, र तपाईँको एडभाइस के छ युथहरूलाई?
नेपालको युथहरूको लागि चाहिँ यो एकदम सेन्सिटिभ टपिक हो कि यो विषय हो होइन, यो सिरियस इस्यु हो क्या, यो कुनै एउटा मजाक होइन क्या यो के, किनभने हरेक घरमा समस्या छ क्या, कतिले भन्न सकेका छन् होइन। यसले कति ठुल्ठुलो हाई लेभलको मान्छेदेखि व्यापारी घरानादेखि लिएर हाई लेभलको मान्छेदेखि लिएर तलको सडकमा हुने एउटा गिट्टी कुट्नेसम्मको घरमा यसको समस्या छ क्या। त बुझ्नुभयो नि यो कुराहरू होइन। कतिले लुकाइरहेछ, कतिको अकालमा मृत्यु भइरहेछ। यो डे बाई डे यो युजरहरू बढिरहेछ क्या, डे बाई डे रेसियोहरू एभ्री इयर तपाईँले डाटा हेर्नुभयो भने बढिरहेछ युजरहरू होइन। यसको बेच्ने कामहरू पनि अब यो पेडलरहरू पनि बढिरहेछ, कन्ज्युमरहरू पनि बढिरहेछ होइन। र मैले अहिले चाहिँ एउटा कुरा म अलिकति खुसी पनि केमा छु भने यो अहिलेसम्मको गभर्मेन्टमा, सरकारमा चाहिँ यो गभर्मेन्टले चाहिँ अलिकति इनिसिएसन लिएको जस्तो लागेको छ कि मलाई। किनभने अस्ति हाउसमा पनि हाम्रो माननीय निशा डाँगीले यो विषयमा पहिलोचोटि बोल्नुभयो, मैले सुनेको पनि थिएँ होइन। त्यसपछि माननीय रमेश प्रसाईले पनि बोल्नुभयो होइन, मेरो घरमै समस्या छ भन्नुभयो उहाँले। त्यसपछि अस्ति एउटा बोर्डर, एउटा इन्डिया र नेपालको बोर्डरको इस्युलाई लिएर एउटा माननीय डाक्टर अमरेश कुमार सिंहले पनि बोल्नु भएको छ एउटा यो कुराहरूमा होइन। अनि सरकारले यसको यो कुराहरू 3 वर्षभित्रमा यो गर्ने अब देशव्यापी भन्ने कुराहरू आइजिबी साहबहरू बसेर, गृहमन्त्री स्वयं बसेर यसको कुराहरू गरेको छलफलहरू न्युजहरू पनि आइरहेछ नि त होइन। तर युथलाई म के भन्न चाहन्छु भने आफ्नो त लाइफ ड्यामेज गरिदिइहाल्छ होइन। धेरै वर्ष आफ्नो 20 वर्ष बितेको थाहा हुँदैन क्या, धेरै ढिलो भइसकेको हुन्छ क्या। एउटा कुरा जतिसुकै भन्नुहोस्, हुन त सुध्रिन्छु भन्दा नेभर टु लेट भन्छ प्रोग्रामले पनि होइन। 60 वर्षको मान्छे अब आज 60 वर्षसम्म उसले युज गरिरहेछ, आज म सुध्रिन्छु भन्दा कमसेकम सुध्रिन त खोज्यो, नेभर टु लेट भनिन्छ, नेभर टु लेट पनि हो। तर युथहरूले चाहिँ के अवेर हुनुपर्छ भने त्यो उमेर भनेको त एउटा क्रिएटिभ उमेर हो नि त होइन। एउटा आफ्नो एजुकेसन, पढाइमा ध्यान दिएर पढाइ सकेर आफ्नो प्रोफेसनल करियर बनाउने बेला हो नि त होइन। त्यो भयो भने के हुन्छ भने आफू पनि खुसी हुन्छ, आफ्नो फ्यामिली पनि खुसी हुन्छ, सोसाइटीलाई पनि हुन्छ र हाम्रो कन्ट्रीलाई पनि योगदान पुग्छ नि त होइन। सबै युथले यसलाई इन्कार गरेर, यसलाई नो भनेर, से नो टु ड्रग्स भनेर यसमा इन्भल्भ नभइकन, यसमा नलागिकन आफ्नो आफूसँग भएको पोटेन्सियलिटीहरूलाई एक्सप्लोर गरेर, कसैमा म्युजिकमा हुन्छ, कसैमा स्पोर्ट्समा हुन्छ, कसैमा जर्नालिजम होला, कसैलाई लेख्नेमा होला, कसैलाई व्यापारिक माइन्डमा हुन्छ, कसैलाई केमा हुन्छ होला, कसैलाई ड्राइभिङमा हुन्छ होला, सही ठाउँमा सही युटिलाइज गर्यो भने त सबैलाई फाइदा भयो नि त होइन। युथले आफ्नो कस्तो भने, किनभने भोलिको दिनमा यसलाई सिरियसली युथले सोच्यो भने मैले भने नि अघि पनि रोगहरू के एचआइभी, हेपाटाइटिसहरू पनि लाग्न सक्छ, अकाल मृत्यु हुनसक्छ, एब्सिसहरू हुनसक्छ, अपाङ्ग हुन सकिन्छ होइन। युथहरूले सोच्नु पऱ्यो क्या, किनभने आफूसँग भएको कुरालाई, आफूसँग भएको उमेरलाई यत्रो एउटा मान्छेको जन्म लिइसकेपछि, मान्छे भएर जन्मिसकेपछि त हामीले त गल्ती गऱ्यौँ, त्यही भएर त हामीले बोलिरहेछौँ नि त, अल्लाह सचेत अवेर गराइरहेछौँ होइन। हामीले त बुझेनौँ लाइफ होइन। तपाईँले युथहरूले आफ्नो जीवन बुझ्नु पऱ्यो क्या, आफ्नो महत्त्व बुझ्नु पऱ्यो कि, आफूले चाहिँ कस्तो भने आफूलाई चिन्न सक्नु पऱ्यो क्या। यो कुरामा होइन कि इन्टरटेन गर्ने पनि त अरू तरिका छ नि त होइन। भोलि पैसा कमाएर राम्रो गरेर घुम्न गएर राम्रो राम्रो ठाउँहरू एक्सप्लोर गरेर नयाँ गाडी किनेर नयाँ प्लेनै किन्न पनि सक्छ नि मान्छेले होइन, प्राइभेट जेटै किनेर पनि इन्टरटेन हुन सक्छ नि त होइन।
क्युरोसिटी सबैभन्दा ठुलो कुरा चाहिँ क्युरोसिटी हो होइन।
क्युरियोसिटी पनि हो।
क्युरोसिटीबाट यो अघि बढ्छ अनि क्युरोसिटीबाट अघि बढेर स्टन्ट भनौँ अथवा मान्छेलाई हुन्छ नि यो के हो भन्ने जानकारी पाउनको लागि उहाँहरू लालाहित भएर लाग्ने ती युथहरूलाई यो क्युरोसिटी र कसरी पछि गएर मेन्टल हेल्थसम्मका इस्यु हुन्छन् होइन। त्यो आज क्युरियस भएका बच्चाहरू जसले म 2 सरको चुरोट ताने भने के हुन्छ, जसले मैले 4 बोतल रक्सी खाएँ भने के मजा आउँछ, वा मैले 2टा सिरिन्ज हालेर म कुन संसारमा पुग्छु भन्ने यो स्वैर काल्पनिक संसारको निर्माण गरिरहेका छन्, ती सम्पूर्णलाई तपाईँको समष्टिगत रूपमा के भन्नु छ?
यो भ्रम मात्रै हो क्या, यो खालि भ्रम मात्रै हो, यो क्षणिक आनन्द हो क्या, यो सर्ट टर्म हो क्या। मैले भने नि त्यो जमातलाई होइन, त्यो युवाहरूलाई म के भन्छु भने यो एउटा फ्यान्टासाइज मात्रै हो, एउटा यो सर्ट टर्म, यो एउटा कस्तो भने भोलि पेन बाहेक केही छैन क्या, दुःख बाहेक क्या। बुझ्नु पऱ्यो कि यो कुरा क्या। अहिले आएर, अहिले त किनभने रेस्पोन्सिबिलिटी छैन, 16 17 18 वर्ष बुवा आमाको, हामी पनि त्यही फेजबाट आएको हो, त्यो गार्जेनको एउटा निगरानीमा बसेर कमाउनु पर्ने गर्नुपर्ने केही टेन्सन छैन नि त होइन। त्यो कुरालाई त्यो बेलामा त्यो एक सरको चुरोटले, अघि हजुरले भन्नुभएको जस्तो एक सरको चुरोटले एउटा लोड गरेको एम्पलले, एउटा ट्याब्लेटले उनीहरूलाई हो अहिले क्षणिक आनन्द, यो सर्ट टर्म, यो थोरै यो भोलि उनीहरू कस्तो भने यो एडिक्सनको दलदलमा फस्दै जानु छ कि यही कुराले गर्दाखेरि कि उनीहरूले बुझ्नु पऱ्यो कि आज मैले गाँजा खाएँ, भोलि यो गरेँ, पर्सि यो गरेँ। तपाईँले अघि भने यो प्रोग्रेसिभ डिजिज हो क्या, यो एकदमै क्युरियस हुन्छ क्या। आज उसले साथीकोमा गाँजा खान्छ, भोलि यो साथीले फोन गरेर मैले त एउटा ब्ल्याक भन्ने ल्याएको छु अरे, यो त झन् खतरा हुन्छ अरे, राजा दिपेन्द्रले खाने अरे यो भन्ने कुराहरू आउँछ क्या। भारत सरकारले पनि यो उसले एउटा क्युरियस हुन्छ क्या, ओ यो कुराहरूमा नबगौँ के, यो कति केही पनि होइन क्या, यो केही पनि होइन, यो वर्स्ट हो क्या, यो संसारको सबभन्दा नराम्रो कुरा यही हो क्या भन्ने कुरा बुझौँ क्या। यो यसले भोलि के हुन्छ, मेन्टल हेल्थ यस्तो असर गरिदिन्छ नि, मैले भोगेको पनि छु क्या। जिन्दगीभर औषधि खानुपर्ने, मेन्टल औषधि जिन्दगीभर एब्सिस भएर खुट्टा काट्नुपर्ने, त्यस्तो देखेको पनि छौँ क्या हामीले धेरै स्टोरीहरू क्या।
बिशु सर, हामी लगभग हाम्रो संवादको अन्तिम अन्तिमतिर आइपुग्यौँ है। अब तपाईँले अहिले गर्नुभएको अभियानको मूल मन्त्र के हो र सरकारी तौरबाट तपाईँले के कस्ता एफर्टहरू लाउनु भएको छ र तपाईँले भन्नुभएको थियो हामी अघि पनि कुराकानी हुँदाखेरि कि बोर्डरमा पनि केही समस्याहरू छन्, यो बोर्डरको समस्यालाई अलिकति बताइदिनुहोस्।
अब एकैचोटि निर्मूल त गर्न सकिँदैन सोसाइटीबाट, हेर्नुहोस् होइन, जेरोमै त ल्याउन सकिँदैन एकैचोटि क्या, तर असम्भव पनि छैन होइन। हामी जस्तो पहिला विगतमा भोगेर आएर यो स्टोरीबाट यो फेजबाट भोगेर आएको मान्छेहरूले यसरी बोल्दै हिँडेर एउटा अनेस्टी चाहिँ हुनुपर्छ है, इमान्दारिता चाहिँ छ। आफू खाने अनि फेरि गएर भोलि मैले त यस्तो यस्तो गरेँ भन्ने त मिल्दैन होइन। आफू क्लिन भएर चाहिँ एउटा अनेस्ट भएर सोबर भएर चाहिँ के भने अब मेरो जिस चाहिँ के भने 0% त हटाउन सकिँदैन होइन। अब गभर्मेन्टसँग मिलेर, सोसाइटीसँग मिलेर, सबैसँग अभिभावकसँग सबैसँग मिलेर चाहिँ के गर्न सकिन्छ भने यसको युजरको रेसियो चाहिँ घटाउन सकिन्छ क्या। रेसियोलाई चाहिँ घटाउँदै लाने क्या, 25%मा झार्ने, त्यसपछि 10% डाटालाई झार्दै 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 झार्दै, अनि यसको निगरानी मोनिटरिङ बडीहरू जुन गभर्मेन्टको छ तिनीहरूलाई चाहिँ मैले अवेर गराउन चाहन्छु कि अलिकति यो चाहिँ अलिकति सिरियस हुनु पऱ्यो कि यो इस्युमा क्या, साँच्चैकै अनुगमन गर्नु पऱ्यो, साँच्चैकै यसलाई जस्तो पेडलरहरूको कुराहरूदेखि लिएर कानुन पनि अलिकति कडा ल्याउनु पऱ्यो, अलिकति त्रास दिनु पऱ्यो, अलिकति युजरहरूलाई पनि डर देखाउनु पऱ्यो। रेसियोलाई चाहिँ घटाउँदै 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 ल्याएर सोसाइटीमा चाहिँ ड्रग्स फ्री सोसाइटीहरू बनाउनु पऱ्यो भन्ने कुराहरू हो क्या मेरो चाहिँ। ड्रग्स फ्री सोसाइटी बनाउनु पऱ्यो। अनि अब तपाईँले अघि बोर्डरको कुरा, अब यसको कुराहरू कुरा गर्दै जाँदा त धेरै कुराहरू आउँछ यसमा होइन। अब जस्तो अब बच्चाहरू मैले भने युथमा फोकस गर्छु मैले, युथको मेन चाहिँ अब युथहरू जेनजी भाइहरू हुनुहुन्छ नि होइन, युथहरूलाई नै हो क्या मेन फोकस्ड भनेको क्या। युथले बुझ्नु पऱ्यो कि युथलाई चाहिँ के भरिदिनु पऱ्यो भने हामीले अब चले हामी जस्तो मान्छेहरूले बोलेर अवेरनेसहरूमा बोलेर अनि अब सोसाइटीले रियाबले अनि रिहेबिलिटेसनहरूले प्रोग्रामहरू गरेर अवेरनेसहरू गरेर अब त्यो चाहिँ गभर्मेन्टसँग समन्वयन गरेर होइन, गभर्मेन्टसँग अब यो सर्भिस ओरिएन्टेड पनि हुनु पऱ्यो, प्रफिट सिकिङ भन्दा पनि होइन, सर्भिस रियाबहरू पनि प्रफिट सिकिङ भन्दा पनि सर्भिस ओरिएन्टेड हुनु पऱ्यो। एकचोटि आएको ट्रिटमेन्टमा आएकोलाई एकचोटिमै उठाएर अगाडि बढाउने हिसाबले सोसाइटीमा लानु पऱ्यो। हुन त अब कहिलेकाहीँ मिस्टेक हुन्छ, यो रोग हो, सेकेन्ड टाइम पनि आउँछ, थर्ड टाइम पनि आउन सक्छ मान्छे होइन, त्यसलाई इन्कार गर्न सकिन्न। तर त्यही पनि ड्रग्स फ्री सोसाइटी बनाउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ अघि तपाईँले बोर्डरमा जोड्नुभयो मलाई, बोर्डरमा चाहिँ के छ भने मैले अब एउटा समस्या देख्छु क्या, जस्तो नेपाल पुलिससँग अनि सशस्त्र एपिएफ बस्नुहुन्छ नि बोर्डर सेक्युरिटी, बोर्डरसँग अनि बसेर एउटा अनि त्यो बोर्डरको जुन जुन अब हाम्रोसँग तराईसँग त फ्री बोर्डर छ नि त होइन, फ्री बोर्डरमा इन्डियासँग अब हाम्रो छिमेकी राष्ट्रसँग फ्री बोर्डर छ, त्यहाँनिर त अब धेरै जस्तो त सबै त्यहीँबाट भित्रिरहेछ नि त, यो कुरा त स्पष्ट छ नि त होइन। त्यो जिल्लाको युजरहरू त्यहाँनिर जाँदाखेरि रियाबको मान्छेहरू पनि अब त्यो नेम ट्याग लगाएर त्यहाँनिर उभिरहेको देख्छु कि मैले धेरैचोटि देखिरहेको हुन्छु होइन। उहाँहरूलाई म के भन्न चाहन्छु नि, सुरुमै रोकौँ न, किन खाएर आइसकेपछि चाहिँ उहाँहरूलाई रोकेर होइन, एउटा तैँले चेक तैँले खाएर आइस, सुरुमै थाहा हुन्छ कि यो युजर हो, यो खाना जान लागेको भने। त्यतिखेरै पुलिससँग एउटा कमिटी बनाएर, एउटा हरेक जिल्लामा एउटा गभर्मेन्टसँग मिलेर कमिटी बनाएर एउटा बोर्ड बनाएर होइन, अब कति फन्डिङहरू धेरै फन्डहरू आउँछ कि नेपालमा युएनडिबी मार्फतबाट होइन, हो त्यो फन्डहरूलाई त्यस्तो कुराहरूमा युटिलाइज गरेर होइन, अहिलेसम्म मैले सुनेको छु फन्ड चाहिँ राम्रो ठाउँमा युटिलाइज भएको छैन यो फन्डहरू हो, यसको पनि हिसाब किताब गरौँ न, फन्डको पनि कुरा गरौँ होइन, फन्डहरू पनि आउँछ, फन्डहरूलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर सुरुमै रोकौँ क्या यो कुराहरू। अनि आयो खाएर आएपछि अब खाएर आइसकेपछि त्यो एबनर्मल हुन्छ नि त होइन, त्यो ठ्याक्कै चिनिन्छ नि त होइन। अनि त्यसपछि त उसलाई पुलिससँग ठ्याक्क घेरेपछि पुलिस भनेपछि त डराइहाल्छ, अनि तेरो युरिन टेस्ट गर्ने भनेपछि त उसले सरेन्डर गर्छ नि त होइन। अनि फ्यामिलीको फोन नम्बर लिए भनेर ड्याड धर्म लगाएर अनि प्रफिट सिकिङको बिजनेसमा चाहिँ नजाउँ भन्ने मेरो भनाइ चाहिँ, यसलाई प्रफिट सिकिङ सर्भिस ओरिएन्टेड हुँ भन्ने कुरा हो। हो अलिअलि त अब आफ्नो आफ्नो संस्था चलाएपछि अलिअलि त संस्था चलाउनुपर्छ, संस्थालाई पुग्ने त अब मैले 25 जना राखेको छु, त्यहाँ खाना खुवाउनुपर्छ, घर भाडा तिर्नुपर्छ, स्टाफहरू हुन्छ, मेडिकल दुनियाँ छ नि त होइन, त्यो संस्था छ। तर त्यो पनि एउटा गभर्मेन्टलाई के पनि भन्छु भने फीको स्ट्रक्चर पनि हेरौँ। अस्ति मैले एउटा पोडकास्टमा पनि हेरेको थिएँ, फीको कुरा पनि आएको थियो होइन, फीको स्ट्रक्चर पनि हेरौँ न, फी पनि कतिसम्म लिने। अब थोरै फीबाट पनि राम्रो सेवा दिने संस्थाहरू पनि छ कि म जुन संस्थामा आबद्ध छु त्यो संस्थामा पनि एक्जाम्पल छ, आएर हेर्न पनि सक्नुहुन्छ होइन। थोरै फीबाट राम्रो सेवा दिने संस्थाहरू पनि छ। हो, यसको पनि मापदण्ड बनाऊ। अनि म नागरिक गाइडलाइन्स, एउटा नागरिक वडापत्र छ, नागरिक वडापत्र अनुसार हो 100% त काम हुँदैन अरे।
भनेपछि एउटा गाइडलाइन्स
हो, यसको अनुगमन गर्ने टोलीले पनि त राम्रोसँग अनुगमन गर्नु पऱ्यो नि त, कतिको भइरहेछ, के भइरहेछ भित्र, ए लगेर के भेडा बाख्रा जस्तो कोचिरहेछ कि, भेडा बाख्रा जस्तो कोच्ने त होइन नि त त्यो त होइन, त्यो त उपचार गर्न पो लगेको हो त त्यहाँनिर होइन, हो कि होइन भन्नुहोस् न। उपचार त्यसको क्षमता कति छ त त्यो संस्थाको? मेरो संस्थामा 25 जनाको क्षमता छ भने मैले 25 जनाभन्दा उता त राख्न पाउँदिनँ नि त, पाउँछ त?
त्यो कुरालाई चाहिँ नियमन गर्ने निकाय चाहिँ
त्यो चाहिँ सिरियसली लिनु पऱ्यो के गभर्मेन्टले। अनि अर्को के भने अवेरनेसको कुराहरू आउँछ होइन। अवेरनेसमा चाहिँ के भन्छ, मैले अस्ति एउटा पेपर पनि बनाएको थिएँ होइन, एउटा पेपर लेखेर मैले सम्बन्धित ठाउँमा बुझाएको पनि थिएँ होइन, एउटा 11 पेजको लङ टर्म प्रोजेक्ट भन्ने परियोजना भनेर मैले बुझाएको पनि थिएँ। त्यसमा चाहिँ मैले यो सबै कुराहरू मैले खुलाएको थिएँ कि यो कुराहरू हुन्छ नि होइन, अनि कसरी काम गर्न सकिन्छ, एउटा टिम बनाऊ, हाइरार्की बनाऊ होइन, एउटा अनि यो प्रदेशबाट जिल्लामा, जिल्लाबाट यो, अनि यो रियाबहरू सबै जिल्लामा रियाबहरू छ नि त होइन, रियाबको संस्थाहरूलाई भोलिन्टरली युज गरौँ। खालि यो मात्रै होइन कि ड्रग्स डे मात्रै आउँदाखेरि मात्रै अवेरनेस गर्ने होइन कि यो टाइममा मात्रै आफ्नो काम गरिरहौँ कि एउटा प्रोजेक्ट बनाएर क्या, अनि त्यसपछि क्यालकुलेट गर्नु रेसियो घट्यो कि घटेन होइन, त्यसपछि थाहा हुन्छ नि त, त्यो डाटाहरू कलेक्सन हुन्छ नि त होइन, त्यसपछि रेसियो घट्यो कि घटेन, गभर्मेन्टले कति काम गरिरहेछ, कति निकायले कति काम गरिरहेछ, नेपाल प्रहरीको पनि आफ्नै ठाउँ छ होइन, यसमा त अब लागु औषध ब्युरो पनि छ नि त होइन, ब्युरो छ, अनि गृह मन्त्रालय अन्तर्गत शाखा पनि छ, गृह मन्त्रालयको शाखाले पनि त यसमा अलिकति होइन, अहिले त सरकार पनि राम्रोसँग लागिराख्नु भएको छ जस्तो देखिरहेको छु होइन। अझै पनि एउटा स्ट्रिक्टली एउटा
तपाईँहरूसँग पनि समन्वय गरेर तपाईँहरूसँग सरसल्लाह गरेर चाहिँ यसलाई झन् गर्न सकिन्छ।
हामी जस्तो मान्छेहरूलाई युटिलाइज पनि गर्न सकिन्छ नि त होइन।
पक्कै पनि हामी अब जाँदा जाँदै युथहरूको निम्ति तपाईँले जुन दिनुभएको बाटो छ, जति पनि प्रेरणाका स्रोतहरू तपाईँले भन्नुभएको छ, आफ्नो अनुभव सँगाल दिनुभयो, यति धेरै अनुभव जुन अनुभवले चाहिँ अब नसा गर्न रहर गर्ने, क्युरोसिटी बढाउने मात्रै नभएर अहिले नसाको दलदलमा आफै भइरहेको छटपट्याएर छटपटिएर आफ्नै अँध्यारो कोठाभित्रै संसार बनाएर बसिरहेका ती समस्त युवाहरूले आज तपाईँको कुरा सुनुन् र यो कुरा मार्फत उनीहरू चाहिँ जागुन् भन्ने अभिप्रायका साथ यहाँलाई आफ्नो समय, यहाँको समयका निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बिशु सिटौला। उहाँले ड्रग्स, यो नसा र अन्तर्राष्ट्रिय ड्रग दिवसको अवसरमा पारेर जे जति कुरा हामीलाई भन्नुभयो यी वास्तवमै हृदय विदारक छन् र यी कुराहरूले कसरी भोलिको दिनमा हुन सक्ने घटनाहरूका बारेमा हामीलाई सचेत गराएनन् भने कसले चाहिँ गराउँछन् भन्ने प्रश्नसँगै छ। हामीसँग जोडिएर यो अभियानमा साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। नमस्कार।